जय गुरुदेवको न्यानो अभिवादन। मेरो नाम हो स्मारिका पन्त। आजको डिस्कोर्समा सियाटल अमेरिकाबाट जोडिएकी हुँ। सर्वप्रथम हरेक साता चाहिँ आज पनि आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुभएको गुरुप्रेमीजन, मित्रजन, आत्मीयजन र साधक साधिकाहरूलाई आजको 19th विकली डिस्कोर्समा हार्दिक स्वागत गर्दछु। Nepal, India, USA, UK, Australia, Canada, Japan, Korea लगायत विश्वको विभिन्न देशहरूबाट हरेक साताको शनिबार हामी यसरी नै जुटिरहेका छौँ। अहिले हामी आर्ट अफ लिभिङ सिक्दैछौँ, छोड्ने कला। के हामीले छोड्न जरुरी छ भन्ने प्रश्नबाट सुरु भएको हाम्रो डिस्कोर्सको यात्रामा मैले मेरो बनाएका नचाहिने फजुल तथा हानिकारक कुराहरू छोड्यौँ, अनावश्यक बोलीको गोली हान्न छोड्यौँ, हस कुमार र हुन्छ माया भन्ने हाम्रो बानीलाई छोड्यौँ, अपेक्षालाई छोड्यौँ, आफूभित्र रहेको डर र फोबियालाई छोड्दै हामी धेरै अगाडि बढिसकेका छौँ। यो यात्रामा भएको छ पालो अब एउटा नयाँ सुरुवातको, र हाम्रो नयाँ टपिक हो अट्याचमेन्ट। अट्याचमेन्ट भनेको के हो? के हामीले अट्याचमेन्ट छोड्न सक्छौँ? के डिट्याच्ड हुनु राम्रो हो? Can we learn to be detached? यो प्रश्नहरू सहित अझै अरू रोचक प्रश्नहरूको उत्तर आजको डिस्कोर्समा हामीले पाउने नै छौँ। यो विषयको धेरै दिनदेखि प्रतीक्षा गरिएको थियो। अब ढिला नगरी आजको डिस्कोर्सको शुभारम्भ गर्न हामी सम्पूर्ण गुरुप्रेमी परिवारको तर्फबाट स्वागत गर्दैछु हाम्रो प्रिय मा प्रियंवदा नाथ श्रीमाली र प्रिय बाबुसा योगी शिशिरनाथ श्रीमालीलाई।
गरौँ। ल, आज पनि हामी सदा झैँ सरी 8 बज्यो अहिले शनिबार। हुन त आज अलिकति हाम्रो फेसबुकमा जो लाइभमा आउने जो साधक साधिका अथवा गुरु प्रेमीहरू जो जो हुनुहुन्थ्यो सबैलाई आज अलिक समस्या परेको हुनसक्छ, किनभने काठमाडौँतिर कतिपय फेसबुकहरू चल्दैन भनेर भनिएको छ। अब जो जसले चल्छ होइन भने पछि अब जुन दिन खुल्छ त्यसपछि यो रेकर्डमा हुन्छ, रेकर्डमा पनि हेर्दा हुन्छ। र यो आजको विषयवस्तु सुरु गर्नुभन्दा अगाडि हामी तीनचोटि ओमकारको उच्चारणबाट सदा चाहिँ प्रार्थना र ओमकारको उच्चारण गरेर सुरु गरौँ है त। म सँगसँगै तीन पटक ओमकारको उच्चारण गर्ने। दुवै हात जोडौँ, आँखा बन्द गरौँ। आफ्नो शिरमा अर्थात् सहस्रारमा परमपूज्य सद्गुरुदेव डाक्टर नारायण दत्त श्रीमाली, परमपूज्य सद्गुरुदेव बाबा गोरखनाथलाई धारण गरौँ। उहाँहरूको चरण कमलमा मनमा नै साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ। त्यस्तै गरी हृदयको पूजा कोठामा जगत जननी मा कामाख्यालाई धारण गरौँ। उहाँको चरणमा पनि मनमा नै साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गरौँ र प्रार्थना गरौँ, हे गुरुदेव, हे माता, हजुरहरूको परम कृपा, अनुकम्पा एवं आशीर्वाद स्वरूप हरेक शनिबार सञ्चालन हुँदै आइरहेको गुरु प्रेम धाम अन्तर्गतको यो डिस्कोर्स आजको लागि हामी शुभारम्भ गर्न गइराखेका छौँ। हामीलाई आज्ञा दिनुहोस्, अनुमति प्रदान गरिदिनुहोस्। उहाँहरूलाई सम्झेर मन मनमा ढोगिदिने, दुवै हात रगड्ने, हात तातो हुन्छ, आँखामा लगाउने, हत्केलामा हेर्दै बिस्तारै आँखा खोल्ने। अब आर्ट अफ लिभिङ अन्तर्गत अघि स्मारिकाले पनि भनिसक्यो, हामीले के के छोड्दै गयौँ भन्ने कुराहरू र के के छोड्नुपर्छ भन्ने कुराहरू हामीले थाहा पनि पायौँ। कतिपय अवस्थामा त हामीलाई थाहा नै छैन कि यो चिज हामीलाई छोड्नुपर्छ। छोड्न त पछि छोडौँला होइन, तर समस्या चाहिँ के भयो भन्दाखेरि छोड्नुपर्छ भन्ने पनि एउटा कला हो भन्ने नै थाहा छैन हामीलाई। भनेपछि अब त्यो त्यो चरणबाट हामी ए यो चिज छोड्नु पर्दो रहेछ भन्ने चरणमा आयौँ हामी। त्यो पनि एउटा राम्रो कुरा हो। र मान्छेलाई कस्तो हुन्छ भने कतिपय अवस्थामा अब म बिमारी छु भन्ने नै थाहा नभएपछि त्यसले उपचार कहिले पनि गर्दैन क्या। म बिमारी छु अथवा मेरो यो समस्या हो, मेरो यो रोग हो भन्ने कुरा जब मान्छेले पत्ता लगाउँछ, थाहा हुन्छ, ए तिमीलाई त यस्तो रोग लागेको रहेछ भनेर डाक्टरले भन्छ, अनि त्यसपछि मात्रै उसले उपचार सुरु गर्छ। अथवा कुनै न कुनै रूपबाट उसले थाहा पाउँछ मलाई यस्तो प्रब्लम रहेछ, यो प्रब्लम भनेको त यो त रोग रहेछ, यसलाई त उपचार गऱ्यो भने ठिक हुन्छ भन्नेतिर मान्छेको माइन्ड जान्छ। अब अहिलेको यस्तो यो चिजमा जुन चिज हामीले छोड्ने कलाको कुरा गरिरहेका छौँ, छोड्ने कलामा त हामीलाई के लाग्छ भने जे जे चिजलाई हामीले समातेर राखेका छौँ त्यो सबै चिजलाई त छोड्ने नै होइन नि। कहाँ छोड्नुहुन्छ, त्यो छोड्ने कुरै होइन। छोड्नुपर्छ भन्ने नै हामीलाई ज्ञान थिएन। त्यो ज्ञान नभएको कारणले गर्दाखेरि हामीले सब चिज जे आउँछ मजाले पचाउँछ भने जस्तो आज मुलाको विज्ञापन भन्छ नि, जे आउँछ मजाले पचाउँछ भने जस्तो हामीले जे जे आउँछ सबै दिमागमा हाल्दै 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 गयौँ अनि छोडेनौँ। जीवनको तिम्रो हाम्रो यो उमेरसम्म आउँदाखेरि हामीले कति कुरा दिमागमा फिट गरेको छौँ, कति कुरा हालेका छौँ होला, चाहिने नचाहिने कुरा कति छन् कति छन् होइन। अब खासमा चाहिँ हामीले दिमागमा भएका, जसरी घरमा हामीले उदाहरण अस्ति दिन्थ्यौँ नि होइन, घरको दराजमा कतिवटा लुगाहरू छन् जुन चाहिँ खास चाहिँदै चाहिँदैन, लाइँदै लाइँदैन, चाहिँदैन लाइँदैन होइन, अब कहीँ गइँदैन क्या त्यो लाएर फेरि, तर पनि त्यो दराजभित्र छ, त्यो फाल्न सकिँदैन, किनभने फाल्नुपर्छ भन्ने हामीले सिकेकै छैनौँ। त्यस्तै गरी दिमागमा पनि त्यस्ता कति कुराहरू छन् जुन कहिले चाहिँदै चाहिँदैन होइन, कहिले युजै हुँदैन। अब त्यसलाई फाल्नुपर्छ, त्यो दिमागबाट हटाउनुपर्छ भन्ने कुरा हामीले बुझ्दै बुझेनौँ। नबुझेको कारणले गर्दा जे सबै थोकभित्र हाल्दा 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 दिमाग त एउटा कस्तो भयो भन्दाखेरि एउटा गार्बेज जस्तो भयो क्या, सबै थोक कुरा कर अब चिज राम्रो चिज पनि छ नभएको होइन, तर त्यो राम्रो चिज खोज्नु पर्यो भने त्यो कुडा करकटबाट राम्रो चिज ए फलानु चिज खोज न भनेर भन्यो भने त्यो पाइँदैन, किनभने यति धेरै त्यहाँ नचाहिने कुराहरू छन् कि जस्तो एउटा किला काँटा होइन, यो त कहिले काम लाग्छ भनेर घरमा राखेको हुन्छ नि, याद छ छैन, यसो हेऱ्यो यो पोको हो यो त काम लाग्छ, एउटा पोको लगाएर टाक्राको भित्र राखिदियो होइन। अनि अब जब चाहिन्छ नि अब 2 महिना 3 महिनापछि ए त्यो किला चाहिँ एउटा चाय किला खोज खोज, त्यो ढलान किला अँ हुन्छ यहाँ राखेको थिएँ मैले, म खोज्छु, कहाँ राखेको थिएँ कहाँ राखेको थिएँ अब बिर्स्यो, यता खोजेको छैन उता खोजेको छैन उता खोजेको छैन, अनि लास्टमा फेरि गएर किनेरै ल्याउने हो क्या, किनभने त्यो खोजेको ठाउँमा भेटिँदैन। हाम्रो प्याटर्न के, दिमागको प्याटर्न के, त्यो धेरै ठाउँमा राखेपछि त्यस्तै हुन्छ। हो त्यस्तै गरी यो इन्फर्मेसनहरू पनि त्यस्तै भएको छ हाम्रो माइन्डमा। त्यसैले त्यसलाई हामीले छोड्ने कला अन्तर्गत अब आज हामीले सिक्ने भनेको एट्याचमेन्ट डिट्याचमेन्ट होइन, यसलाई के भन्ने नेपालीमा? अपेक्षा,
के भन्ने नेपालीमा?
एट्याचमेन्टलाई के भन्छ यसलाई? एक्ज्याक्ट वर्ड के हो?
ल कसले भनेर लेखिदिन्छ ल, पुरस्कार पाउने हो। अब अट्याचमेन्ट भनेको के हो? आसक्ति। अट्याच के भने के भन्छ त्यहाँ? अनासक्त र आसक्त भनिन्छ हैन। त्यसकारण अट्याचमेन्ट भनेको राम्रो जुडाव होइन, आसक्ति भन्नुलाई अट्याचमेन्ट भनिन्छ। त्यसलाई नेगेटिभमै युज गरिन्छ क्या, नेगेटिभ कनोटेसन नै हुन्छ आसक्ति भनेको।
तर भन्नु त रमाइलो रहेछ नि त होइन, शक्तिलाई आइज भन्ने रहेछ नि त, आ शक्ति भन्ने रहेछ नि त, शक्ति नै रहेछ नि त त्यो पनि।
टाँसिन शक्ति हो,
हो, आ शक्ति भनेर टाँस्ने रहेछ आफू
जा शक्ति भनेर।
है, जा शक्ति भन्नुपर्ने, न आसक्ति भन्नुपर्ने, आसक्ति भन्दो रहेछ होइन।
हजुर, अगाडि बढाउनु।
ल अब यो एट्याचमेन्टको विषयमा हामी अगाडि बढौँ। अब कसले भन्छ त, कसरी बुझ्ने त हामीले? अब आसक्तिलाई कसरी बुझ्छौँ हामीले?
सबभन्दा म अलिकता एक मिनट एक कति हो थाहा छैन, सेकेन्ड लिन चाहेँ। के भने अब फेसबुक अहिले चलिरहेको छैन कति ठाउँमा होइन। नेपालमा फेसबुक अकाउन्टहरू के फेसबुक, इन्स्टाग्राम, युट्युब अरू के के त्यहाँ आएको थियो सूचना, त्यो सबैहरू चाहिँ रजिस्टर नभएको हुनाले चलेको छैन भनेर भनेका छन्। तर कति कति अवस्थामा चलि पनि रहेको रहेछ। अनि हामीले चाहिँ अब के गरौँ त, खासमा त हामीले फेसबुक लाइभको लागि यो क्लास गरेको हो के गरौँ भनेर हामीले हाम्रो दुविधा थियो। अनि दुविधामा चाहिँ के भनेर जवाफ आयो भने यो त यहाँ जति हामी छौँ अनि यो त युनिभर्समै रहिरहन्छ नि, यो कसरी युनिभर्समा रहन्छ भन्ने कुरा क्या, यो युनिभर्समै रहिरहन्छ नि, यो त कहीँ जाँदैन नि। यो त हामीले पहिलो हप्तामा जे बोलेको थियौँ त्यो पनि त अहिले रेकर्ड छ नि त, अनि अहिले पो छैन त, कहिले पनि नहुने भन्ने त रहँदैन नि। अनि आफूले भन्नुपर्ने कुरा आफ्नो जुन दैनन्दिनीको कुरा छ, नित्य कर्म जुन हो, यो एउटा नित्य कर्म भयो शनिबार हामीले बोल्ने भनेर, अनि यो नित्य कर्मलाई चाहिँ गर्नुपर्छ भनेर भन्ने भएको हुनाले अनि हामीले स्टार्ट गरौँ भनेर हामीले स्टार्ट गऱ्यौँ होइन। त्यो पहिला त्यो। अनि अब हामी अनासक्त छौँ, अनासक्त भयौँ यसमा। नत्र भएदेखि फेसबुकमा धेरै मान्छेहरूले हेर्न पाउने अनि एकैचोटि 300 अथवा 200 जना मान्छेहरूले हेरिरहेका हुन्थे। ला त्यो हाम्रो भ्युवर्सहरू त छैन भनेर भ्युवर्सहरूप्रति आसक्त भएको भए हामी यो कार्यक्रम अथवा यो प्रोग्राम अथवा यो भेट, यो मिटिङ हामी गर्दैनथ्यौँ। तर हामीले के गर्यौँ भने यहाँ अहिले जो प्रेजेन्ट छ, हामी जुममा जतिजना छौँ, हामीले यति यो अहिले कुरा भनिरह्यौँ भने यो फेसबुकमा त जब फेसबुक खुल्छ तब त रेकर्ड हेरिहाल्छन् नि, जसले मिस गरे हुन्छ उसले त रेकर्ड हेरिहाल्छ नि भनेर हामी अनासक्त भयौँ, आसक्त भएनौँ। आसक्ति भनेको त्यो अहिलेको भाषामा बोल्दाखेरि आसक्ति भनेको मान्छेको फलोवर्सप्रति आसक्ति हुन्छ क्या, मेरो फलोवर्स बढ्नु पर्यो भनेर जे पनि गर्छन्, त्यो एउटा त्यसलाई चाहिँ आसक्ति भनियो क्या। अनि त्यो फलोवर्सले केही पनि गर्दैन, कोही कामै छैन त्यो फलोवर्सको। हुनसक्छ उसले कहीँ पुग्न बुस्ट गर्छ होला, अथवा धेरै फलोवर्स भयो भने विज्ञापन खेलाउँछन् होला, के के गर्छन् होला, त्यो भिन्दै कुरा भयो होइन। तर फलोवर्सले मेरो जिन्दगीमा के प्रभाव पार्छ क्या होइन हो। तर त्यो युजरहरू आसक्त हुँदो रहेछन्। त्यो मुभी पनि हामीले अस्ति नै भनिसक्यौँ, एउटा मुभी पनि छ, त्यो फलोवर्सहरू कति एउटा एक 10 कति 100 फलोवर्स पुगेपछि चाहिँ उसको कति लाख हुने रहेछ होइन। अनि त्यसको लागि उसले जे पनि गर्न तयार भएको एउटा त्यो मुभी छ, लगआउट भन्ने होइन, लगआउट त हुने होइन, लगआउट भन्ने मुभी। सो आसक्ति भएन भने जिन्दगी कस्तो हुन्छ र आसक्ति भयो भने जिन्दगी कस्तो हुन्छ, अट्याचमेन्ट भएन भने जिन्दगी कस्तो हुन्छ, अट्याचमेन्ट भयो भने जिन्दगी कस्तो हुन्छ, तिमीलाई कस्तो लाग्छ? त्योबाट स्टार्ट गरौँ। हामीसँग त कोर्स छ, अफकोर्स कोर्स छ होइन, हामी त त्यहाँ भन्ने भनेरै आएका हौँ, तर what is your take on it? के बुझिरहेको छौँ त हामीले? ल भन्नु जुबी।
के यो छोड्न उपयुक्त छ? आसक्ति हामीलाई चाहिन्छ चाहिँदैन हाम्रो जीवनमा?
अट्याचमेन्ट अट्याचमेन्ट भन्दा त राम्रो सुनिन्छ, आसक्ति भन्ने बित्तिकै नै नै म त कहाँ त्यस्तो छैन भन्ने सुनिन्छ है।
एट्याचमेन्ट चाहिन्छ कि?
कस्तो राम्रो हुँदो रहेछ अट्याचमेन्ट त राम्रो वर्ड हो नि त, I'm attached to you भनेर एकदम राम्रो सुनिन्छ, मिठो सुनिन्छ होइन।
एट्याचमेन्ट चाहिँ छु जस्तो लाग्छ होइन?
ल भन्ने अब भनेपछि मात्रै अगाडि बढ्छ नि त्यो त हाम्रो।
जय गुरुदेव, जय गुरुदेव। हुन्छ, अब कस्तो भन्दा नि, अब एउटा कन्सेप्चुअली चाहिँ अट्याचमेन्ट भने हुनु हुँदैन भनेर सुनिन्छ होइन, तर प्र्याक्टिकल लाइफमा चाहिँ अब मलाई अब करियरमा कतै पुग्नु पर्ला, डिजायर हुन्छ होइन, अथवा के चाहिन्छ, अनि त्यो चाहिँ अब डिफ्रेन्सिएट गर्न अलि नआउने, लाइक अब मेरो अब त्यो फलोवर बढाउने, अब इन्फ्लुएन्सरहरू भनौँ न, उसको एउटा करियर गोल भएको र फलोवर बढाउने गोल अब सिमिलर जस्तो सुनिन्छ नि त होइन।
हो।
अब हामीले अब यहाँ क्लास राखेर सबलाई सुनौँ भन्ने हुन्छ, तर फलोवरसँग कतिजना बढाउँ भन्ने त हुँदैन नि त। त्यो चाहिँ डिफ्रेन्सिएट गर्न नआउने, कतिखेर चाहिँ डिजायर हो, कतिखेर चाहिँ अट्याचमेन्ट हो, कतिखेर चाहिँ I want something good for somebody I love, त्यो चाहिँ out of desire of good हो कि जो मलाई फाइदा हुने हो कि, त्यो चाहिँ डिफ्रेन्सिएट गर्न चाहिँ हामीले I think that's a गाह्रो हुने हो कि। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले आइडेन्टिफाई नै गर्न सक्दैन कि अट्याचमेन्ट चाहिँ मेरो कहाँ छ। अब डिजायर नराख भन्नु मिल्दैन, वान्ट नराखेर आफ्नो गोल हुनु पर्यो, मान्छेको गोल भएन भने त फेरि लाइफ गर्न पनि गाह्रो हुन्छ नि त। तर what is goal, what is desire र what is attachment चाहिँ I think हामीलाई चाहिँ त्यो चाहिँ थाहा हुँदैन, कतिखेर हो मलाई कहाँ छ मेरो भनेर।
हो।
मलाई त्यसो लाग्छ स्ट्रगल चाहिँ।
हो, कुरा भयो। अनि अञ्जनाले पनि जय गुरुदेव भनेर लेखेको छ है। सबैजना यहाँ फेसबुकमा जति पनि हामी जसरी तसरी जोडिएका छौँ सबैजना होइन, अञ्जनाको त चल्छ होला फेसबुक, सबैजनालाई फेरि पनि जय Gurudev, welcome, thank you for coming. अनि thank you for coming भने पनि कस्तो अर्कै छ फेरि है त्यसको मिनिङ पनि। खैर, thank you आएकोमा, सुनिरहेकोमा र आफ्नो आफ्नो त्यहाँ कुराहरू पनि भनिदिनु, भन्दै जाँदा पनि लेख्दै जाँदा पनि म हेरिहाल्छु होइन, हामी हेरिहाल्छौँ त्यसको। अनि त्यो कस्तो राम्रो भने आसक्ति र डिजायरको बारेमा कस्तो राम्रोसँग भने क्या जुबीले है। अरू
भनेको जस्तो त्यो एउटा चाहिँ कस्तो कुरा हो नि, यो यस्तो चिज हो कि यो कहाँ छ भन्ने थाहा नै हुँदैन होइन। यो थाहा भयो भने त त्यसलाई पहिला त पहिलो कुरा यसमा त हामीले के गर्नुपर्छ नि, यो छ कि छैन भन्नुभन्दा पनि कहाँ छ भनेर खोज्नु, हुनु त भइहाल्छ, आसक्ति नहुने भन्ने त हुँदै हुँदैन होइन। जस्तो डिजायर के अरे डिजायर र एट्याचमेन्ट दुइटा अलग अलग चिज हो होइन, तर दुइटालाई हामीले जोडिदिन्छौँ। त्यसमा जोडेपछि हामीलाई के लाग्छ भने यो डिजायरकै एउटा अंश हो, म डिजायरकै एउटा अंश भएको हुनाले त्यसैमा घुलमिल हुन्छ क्या, त्यो तेलमा पानी मिले जस्तो। अनि त्यसलाई छुट्याउनलाई सबभन्दा गाह्रो नै त्यो छुट्याउनलाई हो। ठिक हो, त्यो कस्तो राम्रो।
साइनाले राम्रो लेखाएको छ। अट्याचमेन्ट कति कुराको हुन्छ, इक्जाम्पल अट्याचमेन्ट टु सामान, किड एन्ड फ्यामिली मेम्बर्स, यो छोड्नुपर्छ जस्तो लाग्छ बाबा भनेर साइनाले लेखेको छ। हामी आउँदैछौँ त्यहाँ, हामी एकदम अफकोर्स त्यहीँ नै पुग्ने हो हामी होइन। अनि अट्याचमेन्टले किन दुःख दिन्छ, हामीले किन यो अट्याचमेन्ट चाहिँ आर्ट अफ लिभिङमा एकदम जरुरी कुरा हो, अट्याचमेन्ट चाहिँ नहोस् भन्ने। छोड्नुपर्ने कुरामा अट्याचमेन्ट पनि हो, छोड्नुपर्ने कुरामा आसक्ति पनि हो, छोड्नुपर्ने कुरामा मोह पनि हो भनेर हामीले किन भनिरहेछौँ भने योले अन्ततोगत्वा तिमीलाई दुःख बाहेक केही दिँदैन क्या, यसले तिमीलाई दुःख बाहेक केही पनि दिँदैन। त्यही भएको हुनाले आसक्ति बिस्तारै बिस्तारै आसक्तिको डोरी चुडाउँदै उक्काउँछ नि। यहाँ एउटा जेल नेल पलिस लगाएको थियो, अनि खुरखुर जाँदैन रहेछ, अलिअलि कोट्याइ कोट्याइ गऱ्यो भने जाँदो रहेछ। अनि यहाँ एउटाको चाहिँ मैले कोट्याइसकेँ होइन, अब कोट्याउनु बाँकी छ। अलिअलि कोट्याउँदै गयो भने त त्यो जान्छ नि त यो पलिस हो। त्यस्तै त्यो आसक्तिको पनि त्यो पाप्राहरू कोट्याउँदै कोट्याउँदै गयो भने एक दिन हामी फ्री हुन्छौँ। मान्छेले प्रेम र मोहलाई एउटै मानेर मोहमा फँसिरहेको हुन्छ क्या, प्रेममा फँसेको हुँदैन क्या। प्रेममा त फँस्यो भने कुरै आउँदैन, प्रेममा हुन्छ।
नाम चाहिँ प्रेमकै दिएको हुन्छ।
अब पहिला भनिसकौँ भने हामी त भरिया छौँ त्यो टपिकले होइन, भन्नु फेरि थिचेर फेरि सुर्र आइदिएला भने नसोधिकन। यो शकुन्तलासँग पनि, यो शकुन्तलाको पनि डिमान्ड हो, यो अन डिमान्ड अफ शकुन्तला पनि हो यो। अब लुगा मात्रै किन्दैन बाँकी छ, खै पद्मा खै कहाँ गयो?
जय गुरुदेव, thank you मा। एकदमै म अघि हजुरहरूले अनाउन्स गर्दाखेरि एकदमै खुसी लागेको थियो कि यो टपिक्समा सो मेनी कन्फ्युजन कि अघि जुबेरले भने जस्तै मान्छेले अब अट्याचमेन्ट, डिजायर र गोल त्यो छुट्याउन सकेका हुन्न कि अब कति कन्फ्युज छ कति कि त्यो यो च्याप्टर समातिदिनु भएकोमा एकदम कृतज्ञ छु हजुरहरूप्रति।
हो हस् ठिक। अनि पद्माले क्या मैले जिस्काउनु लाग्थेँ शकुन्तलालाई, पद्मा आज आएकै अहिले देखिनँ मैले। के अरे हामी एक फेर स्याङ्जा गएको थियौँ क्या, पद्माको माइती स्याङ्जा होइन। अनि हामी सबै पोखरामा प्रोग्राम गर्दै गर्दै अनि स्याङ्जा पनि गएको थियौँ। अनि त्यसपछि हामी यसरी घुमिरहन्छौँ भन्दाखेरि त्यहाँ पद्माको चिनेको त होइन, त्यहाँ प्रोग्राममा आएका मान्छेहरू हुन्थे। अनि उनीहरूले के भन्यो, हामीलाई पनि यस्तो लुगा किनिदिनुहोस्, हामी पनि लगाएर तपाईँ सँगसँगै जान्छौँ भने क्या। अनि पद्मा त्यो बेलामा यस्तो हाँस्यो हाँस्यो, सबिना पनि थियो कि जस्तो लाग्छ मलाई, सबिना थियो, सबिना थिएन ए। अनि पोखरा पहिलाकै प्रोग्राम हो जस्तो लाग्छ, स्याङ्जाभन्दा अगाडिकै प्रोग्राम हो जस्तो लाग्छ, जे होस्। अनि हामीलाई अब ठ्याक्कै अब आसक्ति यो पाठ सिकाएर एउटा ठ्याक्कै लुगा पनि किनिदिन्छु, बुझ्यौ? अब जोक बुझ्यौ, त्यो ह्युमर हो कि जोक हो त्यो बुझ्यौ? जिस्काएको क्या। मान्छेले चाहिँ डिट्याचमेन्ट हुनुपर्छ भन्ने बित्तिकै सबै कुम्लो कुटुर बोकेर छोडेर हिँडिहाल्नुपर्छ जस्तो मान्दा रहेछन् क्या, अनि डराउँदो रहेछन् क्या होइन।
छोडेर यो विषयमा कुरा गर्नै डराउँछ।
यो अब अट्याच आसक्त हुनु हुँदैन, मोह हुनु हुँदैन, डिट्याच हुनुपर्छ भन्ने बित्तिकै अब मलाई त पर्दैन, अब त डिट्याच भइसकेँ।
पहिला
अब जस्तै अनकन्डिसनल लभ भन्यो भने तिमीले गरे गर, नगरे नगर, यस्तै हो। जहिले पनि त्यो नेगेटिभमा लैजाने क्या होइन। जस्तै अब यस्तै हुन्छ छोराछोरी, म मात्रै त गर्ने हो नि भनेर जे भने पनि है नेगेटिभमा लैजान्छौँ। सो पहिलो कुरा हजुरले भन्नु,
मैले भन्दा यो सब्जेक्ट उठाउने बित्तिकै जस्तो एट्याचमेन्ट हुन्न भन्ने बित्तिकै के ध्यान आउँछ मनमा भन्दा पहिला फियर, ला अब मैले परिवार छोड्नु पर्ने, छोराछोरी छोड्नु पर्ने, ला श्रीमान छोड्नु पर्ने अथवा श्रीमती छोड्नु पर्ने, घर बाबुआमा सब छोड्नु पर्ने, हट यो विषय यस्तो नि कुरा।
डर लागिसक्छ ला सबै यो
अनि त्यो हुन्छ नि त्यो सबकन्सियस माइन्डले दिँदै दिँदैन क्या त्यो, किनभने हामीले त त्यो छोड्ने भनेर उसलाई ट्रेन गराएकै छैन नि त कहिले पनि
अनासक्त हो, छोड्ने भनेर छोडेर हिँडिहाल्ने त होइन नि त,
होइन। अनि उसले के बुझ्छ भने छोड्ने भन्ने बित्तिकै घर छोडेर हिँडे जस्तो हामी जस्तो हो, अब ल फेरि यिनीहरूले पनि बनाउन सन्यासी नै बनाउन लाग्यो अथवा भनौँ अफिसमा हिँडाउन लाग्यो, यस्तो भनेर कतिले गाली गर्छन् हामीलाई।
आफैसँग हिँडाउनु लाग्यो भने हो।
हाम्रो छोराछोरीलाई सन्यासी बनाइदिनु लाग्यो भनेर आएकाहरूलाई पनि लिएर गएका छन् कति बिचरा उनीहरू कति पीडित।
अब हामीले कसरी सन्यासी बनाउने, के खुवाउने त्यो सबैजनालाई राखेर त्यहाँ?
त्यो हामीले बनाएर बन्ने होइन नि त त्यो त होइन, त्यो कसैले बनाइदिएर जबरजस्ती बनाइदिएर बन्ने कुरै होइन त्यो होइन, त्यो अर्कै अर्कै
सन्यास भने अरूले बनाएर बनिने कुरा होइन नि त्यो त। खैर सन्यास हुनपर्छ, it has to happen होइन।
अर्कै लेभलको कुरा हो। अनि सन्यास लिने कुरा होइन क्या।
सन्यास भनेको it has to happen. त्यो भनेको एउटा प्रेम, जस्तै म प्रेम गर्छु भन्ने होइन क्या, मेरो एकदम दृढ धारणा छ, तिमीहरूलाई कस्तो लाग्छ थाहा छैन, you can not do love क्या, it happens. अनि when it happens then only you realize कि ए ला म त यसलाई प्रेम गर्दो रहेछु भनेर होइन। होइन, लुगा धुने जस्तो लुगा धुन सकिन्छ, प्रेम गर्न सकिँदैन क्या, प्रेम हुने हो क्या त्यो। या त हुन्छ या हुँदैन, यस्तो दामी छ क्या प्रेमको फेरि, या हुन्छ या हुँदैन क्या। तिमी जिन्दगीभरि त्यो मान्छेसँग बसिरह प्रेम हुन्छ भन्ने जरुरी छैन। तिमी जिन्दगीभरि त्यो मान्छेसँग बसिरह, छोराछोरी 12वटा हुन सक्छन् तर प्रेम चाहिँ नहुन सक्छ क्या। किनभने छोराछोरी हुनलाई जे प्रोसेस चाहिन्छ प्रेम हुनलाई त्यो प्रोसेस चाहिँदैन। प्रेम अर्कै कुरा हो, it happens. त्यस्तै ध्यान ह्यापन्स। म ध्यान गर्छु भन्ने नै होइन क्या, ध्यान आफै हुने प्रक्रिया हो। ध्यान गर्न बस्ने चाहिँ हो, ध्यान चाहिँ हुन्छ कि हुँदैन थाहा छैन। त्यस्तै गरिकन यो अट्याचमेन्ट डिट्याचमेन्ट पनि आफै हुने कुरा हो क्या। सन्यास क्या, जस्तै सन्यास ह्यापन्स क्या, it happens, जस्तै लभ ह्यापन्स त्यसरी सन्यास पनि ह्यापन्स। तर हामीले चाहिँ
अब म सरी यसमा अलिक सानो थप्छु ल। म लिन्छु भनेर कन्सियसली जसले लिन्छ नि त्यो चाहिँ त्यो होइन क्या। जस्तो म गर्छु भनेर प्रेम जसले कन्सियस माइन्ड, यहाँको माइन्डको खेल छ क्या, दुइटै माइन्ड, कन्सियसली हुने र सबकन्सियसली हुने होइन। It happens भन्छ नि, जो सबकन्सियसली हुन्छ त्यो हामीलाई थाहा नै हुँदैन कतिखेर हुन्छ होइन, चाहे त्यो प्रेम होस्, चाहे सन्यास होस्, चाहे जे अहिले जे जे माले भन्नु भने। तर अब म जब सोचेर म अब यो लिन्छु, म यस्तो गर्छु भन्ने बित्तिकै त्यो कन्सियस कुरा भयो नि त। कन्सियस लर्निङलाई सबकन्सियसमा नलगिकन त त्यो त दिगो हुँदैन, त्यो दिगो हुँदैन। त्यस कारणले त्यो त्यस्ता चिजहरू म गर्छु, म अब डिट्याच हुन्छु, म एट्याचमेन्ट छोड्छु भनेर जब हामी भन्छौँ नि, त्यो प्रोसेस नबुझिकन अनि भन्छौँ भनेपछि 2 दिन त छोड्छौँ हामी, किनभने कन्सियसले छोड्छौँ नि, 2 दिन म छोड्छु। अब जस्तो केही चिज छोड्ने, जस्तो कुनै ब्याड हेबिट छोड्ने होइन, अब ल कसैको स्मोकिङ हेबिट होला, कसैको के ड्रिङ्किङ के हुन्छ नि, ब्याड हेबिट भन्ने बित्तिकै सरी त्यसमा जान्छ। तर त्यो कुनै पनि हेबिट छोड्छु भनेर कन्सियसली जब त्यो मान्छेले भन्छ नि, जबसम्म उसको सबकन्सियसमा ट्रिट गरेर त्यो फिड गर्न सकिँदैन तबसम्म के हुन्छ, छोड्छ, नछोड्ने होइन, 2 हप्ता, 1 हप्ता, 3 हप्ता, अनि 3 हप्तापछि फेरि सेम स्थितिमा आइहाल्छ, किनभने त्यो कन्सियसली छोडेको हुनाले। अब यो चिजमा पनि यही नै कुरा लागु हुन्छ क्या है।
सो अब अरू बाँकी छ, के अरे जुबीले भन्यो, शकुन्तलाले भन्यो, हामीले भनिरहेछौँ, अब अरू सबैले भन्नु बाँकी रहेछ। ल भन्नु, स्मारिका भन्नु, समाज भन्नु, सुविसाको त भन्नु मिल्दैन, त्यहाँ बिजी छ ऊ है। यहाँ लेख्नेले लेख्दा पनि हुन्छ फेसबुकमा। सबैना अट्याचमेन्ट छोड्न जरुरी हुन्छ, चाहिने टपिक बोले हो यो हामीले।
हो नि।
ए खुब जान्ने हुन्छ नि भन्छ नि, खुब जान्ने भए हो कि भन्नु।
हामीले सानो सानो कुरामा अट्याचमेन्ट, हामी चाहिँ ठुलो ठुलो कुरा भन्छौँ नि, बाहिर छोड्नेलाई परिवारै यो भन्नु, परिवार अब त्यो दुःख दिए बेलामा मात्रै हो, फेरि सुख दियो भने छोड्ने आउँदैन फेरि। अब परिवार छोड्ने भने कता हुन्छ नि, सबै थोक छोड्ने छोड्ने भन्छौँ, तर सजिलो कुरा छैन त्यो। र हामीले सानो कुरा न, हामी एउटा घर भनौँ न, हामी घरसँग कति एट्याच छौँ कि। अब यो घर छोडेर अन्त गरेर होटेलमै गएर एकदम 5 स्टार होटेलमा गएर बसेर त्यहाँ हुँदैन हामीलाई, त्यो कनेक्टै हुन सक्दैनौँ क्या हामी। 2 दिन बसेपछि हामीलाई यहीँ घरकै त्यही ओछ्यान त्यही ऊ त्यसैले तान्छ, त्यो पनि एउटा एट्याच त हो नि तिनीहरूसँग। हजुर, त्यसो हुन्छ। अब नि अब लुगा भनौँ न, एउटा साधारण लुगाको सम्बन्धमा लुगा हो, अब ल यो पोकोबाट आएर यो थुपार्नु हुँदैन, यो सबै चिज फ्याल्नुपर्छ भनेर भन्छौँ हामी। अनिखेर फ्याल्न दराज खोलेर गयो होइन, अनि गएपछि यसो हेऱ्यो, अनि त्यो फ्याल्नुभन्दा अगाडि मान्छेले 10 चोटि लगाउँछन् त्यो, ओहो गरेर यो त फाटे पनि छैन, यो केही छैन भनेर फेरि राख्छन् के त्यो। त्यो फ्याल्नलाई त्योसँग त्यो एट्याच के, त्यो किने बेलादेखि उसको सबै थोक जोडेर आउँछ त्यो। मैले यो बेला किने, यो ठाउँमा किनेको, यस्तो यति पैसा हालेर किने, त्यो बेलामा किने मैले भनेर त्यसो
त्यस्तो दुःखको बेलामा भनौँ न,
बेलाको दुःखको बेलामा मैले गरेँ।
फलानु मान्छेसँग गएर किने।
हजुर, त्यस्तो यस्तो भनेर त्यस्तो एट्याचमेन्ट छोड्न पनि गाह्रो हुन्छ, आसक्ति भयो तिनीहरू।
हो ठिक, राम्रो, सही कुरा भन्यो सबिनाले। अब को छ त नि हामी भन्नु बाँकी? समाज छैन जस्तो लाग्छ त्यहाँ। भन्नुहोस् स्मारिका।
यो अट्याचमेन्ट भनेर जुन टपिक इन्ट्रोड्युस मलाई भयो, आफूले आफूलाई मैले जुन इन्ट्रोड्युस गराएँ त्यतिखेर पनि एकदमै त्यो ठुलो ठुलो कुरा मात्र हेर्ने भएको भएर ठुलो ठुलो कुरा मात्र देखेँ कि मैले चाहिँ। अनि अट्याचमेन्ट भनेको त्यही अब एकदम फिलोसफीमा भन्यो भनेको आफ्नो घर छोड्नुपर्छ, परिवार छोड्नुपर्छ, त्यहाँबाट मात्र सुरु भयो। अनि मैले त्यो मात्र बुझेको रहेछु। यतिसम्म कि अट्याचमेन्टको नेपाली वर्ड पनि मैले यहीँ आजको क्लासको लागि रिसर्च गरेर बल्ल पत्ता लगाएँ। अनि पत्ता लगाउँदा पनि जुन फर्स्ट वर्ड थियो आसक्ति, त्यो अट्याचमेन्टको नेपाली के हो भनेर गुगल गर्दाखेरि मलाई दुई तिनवटा जुन वर्ड्सहरू दियो होइन, मैले लगावलाई समातेँ, मोहलाई समातेँ, बन्धनलाई समातेँ, आसक्तिलाई चाहिँ मैले छोडिदिएको कि त्यसलाई चाहिँ त्यो हेर्दै मलाई त्यसले त्यो खासमा नेगेटिभ कनोटेसन छ भन्ने पनि मैले एक्सेप्ट गरेको रहेन रहेछु भन्ने कुरा चाहिँ यहाँ क्लासमा सुरुमा बल्ल बुझेँ। एकदमै अट्याचमेन्टको अन्डरस्ट्यान्डिङको रुट नै मेरो अलिक गलतबाटै रहेछ, इन्कम्प्लिटबाट रहेछ भन्ने बल्ल बुझ्दैछु। मैले बुझेको अट्याचमेन्टको अन्डरस्ट्यान्डिङमा मलाई फिल भएको अब अभाग्य त पाएको छु नि त, घर माबापसँग भेट भएको छ, त्यहाँ आएर बसेको छु, माबापसाले कति धेरै कुराहरू त्यहाँ डे टु डे लाइफमा एभ्री डे वर्कमै हुन्छ कि त्यो बसेर लेसन भन्दा पनि त्यहाँ every interaction is a lesson नि त। अनि त्यो एभ्री इन्टरेक्सनको बेलामा मैले अलिकता आफूले फिल गरेको चाहिँ आफ्नो बिहेभियरसँगको मेरो अट्याचमेन्टलाई चेन्ज गर्दाखेरि पनि मलाई त्यहाँ फिल भएको थियो कि अलिकता ए म यो बिहेभ गर्दाखेरि म कम्फर्टेबल फिल गर्दो रहेछु, अनि त्यो बिहेभियरसँग मेरो अट्याचमेन्ट रहेछ। अनि एउटा सानो कुरा चेन्ज गर्दा त मलाई त्यस्तो अनकम्फर्टेबल अथवा गाह्रो फिल हुन्छ भने ठुल्ठुलो कुरा चेन्ज गर्दा मलाई के हुन्छ होला, मैले त्यो कुराको बारेमा चाहिँ मैले अलिकता सोचेको थिएँ। अनि क्लासबाट अब अट्याचमेन्टबाट जुन कुराहरू आफूलाई चाहिँदैन त्यो कुराहरू डिट्याच हुनको लागि कम्फर्टेबल डिस्कम्फर्ट अब के हो यो यहाँनिरको जे जे छ धुवा मेरो अगाडिको त्यो सबै क्लियर हुन्छ आजको क्लासबाट भन्ने मलाई पूर्ण विश्वास छ। I'm very excited.
हस् भने के त नि अब? ओके, अनि यति सबै भनिसकेपछि अनि खासमा अनि के त? ओके, सो
अट्याचमेन्ट र कम्फर्टमा म जस्तै गरी अट्याचमेन्ट र डिजायर भन्नुभयो त्यसै गरी अट्याचमेन्ट र कम्फर्टमा म अलिकता कन्फ्युज छु। अनि मलाई बुझ्न छ, अनि अट्याचमेन्ट छोड्न छ, जुन अट्याचमेन्ट मलाई हानिकारक छ त्यो अट्याचमेन्ट मलाई छोड्न छ।
गुड,
तर कम्फर्टेबलै छोड्नु छ होइन, अनकम्फर्ट हुनु भएन। सही कुरा हो त्यो,
डिट्याच हुनु छ भनौँ न, अट्याचमेन्ट छोड्नु छ भन्दा पनि डिट्याच हुनु छ।
सही कुरा हो।
त्यहाँ लेख पनि है, तिमी कस्तो राम्रो लेख्छौ नि, पोइन्टहरू सबै लेख पनि है। ठिक, अब घुम्दै फिर्दै त उसको पालो आयो, समाजको पालो आयो। समाज
मलाई अट्याचमेन्ट रिलेटेड कुरा गर्दाखेरि जङ्गबहादुर राणाको अस्ति हामीले कुरा गरिरहेको थियौँ नि, जङ्गबहादुरले इङ्ल्यान्ड जाँदाखेरि गाई पनि लिएर गएका थिए भनेर। हुन चाहिँ उनले आफ्नो अब सुविधा अनुसार त्यस्तो सोचेर तर इङ्ल्यान्ड गएको मान्छेले होइन नेपालबाट अब गाई बोकेर जानु त्यो पनि एक किसिमको अट्याचमेन्टै जस्तो लाग्यो। अब अहिलेको वर्ल्डमा अहिलेको सन्दर्भमा कुरा गर्दाखेरि हामी त्यसरी नै यदि अब गाईलाई एउटा रेफरेन्स पोइन्ट राखेर मानेर त्यसरी नै हामी कुनै पनि एउटा वस्तुप्रति अथवा मान्छेप्रति अट्याच हुँदै गयो भने त हामी जहाँ जहाँ जान्छौँ हामीलाई त त्यही नेसेसिटी र त्यही नै चाहिने भन्ने जस्तो भयो नि त। त्यो त कसरी हामी मुक्त नै भएनौँ होइन। हाम्रो त हामी चाहिँ एउटा स्वतन्त्र प्राणी भनेर आफूलाई अब स्वतन्त्र हुनु नै हाम्रो एक किसिमको एउटा लाइफको उद्देश्य पनि हो नि त, फ्रिली बाँच्ने, यसरी ह्याप्पिली बाँच्ने। तर कुनै एउटा पर्टिकुलर उसमा गएर इमोसन पनि इन्भेस्ट गर्यो अनि मेन त आफ्नो इमोसन सबै इन्भेस्ट गरिसकेपछि त त्यही एउटा त्यो वस्तु भए पनि अब समथिङ हुने, नभएपछि ला अब सबै संसारै डुब्यो नै भयो भन्ने त्यो एक किसिमको एउटा त्यो पनि अट्याचमेन्टको एक्सट्रिम अट्याचमेन्टले लिएर आउने कुरा जस्तो लाग्छ मलाई। अनि अट्याचमेन्टको कुरा गर्दाखेरि चाहिँ आफू मुक्त हुनलाई पनि अट्याचमेन्ट चाहिँ ब्यालेन्समा राख्दाखेरि बेटर हुन्छ भन्ने।
एक कस्तो राम्रो कुरा भन्यो। यहाँ जति पनि फेरि हेर्नु मिल्दैन भन्दा पनि आउन मिल्दो रहेछ। Thank God होइन, thank Gurudev, thank universe आइरहेछ नि। अनि कस्तो इन्ट्रेस्टिङ कुरा भएको थियो नि, हामी कहीँ जाने कुरा थियो होइन, अनि हामीले यो क्लासको बारेमा कुरा गरेको। हामीले त ओभर एक्साइटमेन्टमा शनिबारकै टिकट बुक गरेछौँ क्या, अनि शनिबारको फेरि मर्निङ फ्लाइट, अनि त्यसपछि हिजो कुरा गर्दै जाँदा स्मारिकाले अनि शनिबारको जानुभयो भने कसरी हामी क्लास गर्ने भनेर भन्यो। अब अर्को अब आउने शनिबार, आज शनिबार, अर्को कमिङ शनिबार, अनि कसरी हामी क्लास गर्ने भन्दा तिमीहरू क्लास गर न भन्दा अनि हामी अहिले त्यति योग्य भइसकेको छैनौँ, त्यो तपाईँ टिकट सार्नुहोस् भनेर भन्यो। अनि ल सार्न मिल्छ भने सारौँ भनेर अनि फेरि हाम्रो टिकट सारेर फ्राइडे भयो क्या। अनि यो क्लास हाम्रो लागि इम्पोर्टेन्ट छ, किनभने यहाँ जसरी त्यो इम्पोर्टेन्ट क्लास भएको हुनाले जति हामीले इम्पोर्टेन्स दिन्छौँ त्यति नै इम्पोर्टेन्ट मानेर यहाँ फेसबुकमा पनि थुप्रै छोराछोरीहरूले, साधक साधिका छोराछोरी, गुरुप्रेमी, आमालाई जे भने पनि त्यो परिवार नाम त हो नि होइन, सबैजनाले हेरिरहेको हुनाले मलाई खुसी लाग्यो र हाम्रो जुन डेडिकेसन छ त्यो सही नै गइरहेको रहेछ भन्ने लाग्यो होइन। अनि अट्याचमेन्ट र डिट्याचमेन्टको कुरा गर्दाखेरि नि यो किन जरुरी छ भने सबैभन्दा पहिला हामी जीवन उपयोगी अध्यात्म सिकाउँछौँ होइन। जीवन उपयोगी अध्यात्म भन्ने किताब पनि छ, कतिजनाले किताब पढेको पनि छन्। र जीवन उपयोगी अध्यात्म भन्ने किताबमा हामीले स्पष्टसँग के लेखेका छौँ भने आध्यात्मिक मान्छे स्वतन्त्र हुन्छ, पहिलो कुरा त्यो छ क्या। अनि स्वतन्त्र मान्छे के हुन्छ अनि स्वतन्त्र मान्छे अनि 1 2 3 4 होला नि त होइन। अनि स्वतन्त्र मान्छे डिट्याच हुन्छ क्या, स्वतन्त्र मान्छेको आसक्ति हुँदैन केही कुरामा पनि। त्यही भएको हुनाले यो जरुरी छ। हामी यति कुरा बुझौँ। मैले अलिकति अब विषयमा प्रवेश गर्दैछु बिस्तारै बिस्तारै। अब हेरौँ न, सबैजनाले अझै धेरै सुन्न सक्ने हुन त रेकर्डमा पनि भइहाल्छ होइन, आए पनि राम्रै हो, धेरैजना आए पनि अब धेरैजना आइसकेपछि अझ भन्दा भनौँला। तर म विषय प्रवेश चाहिँ अब गरेँ होइन। हामीले यति कुरा चाहिँ हामीलाई के थाहा छ भने हामी जन्म्यौँ र अब हामी एक दिन यो संसारमा नरहनेछौँ क्या, मर्छौँ होइन। एक दिन हामी थिएनौँ, फेरि एक दिन हामी हुने छैनौँ क्या। यति कुरा बुझाउनलाई कति गाह्रो छ क्या मान्छेलाई। एक दिन हामी थिएनौँ यो संसारमा, संसार चलिरहेको थियो र एक दिन हामी हुने छैनौँ। मेरो डेट अफ बर्थ चाहिँ हो, त्योभन्दा अगाडिसम्म म जब जुन दिन धरतीमा जन्मेँ, तिमी जुन दिन धरतीमा जन्म्यौ त्योभन्दा अगाडि पनि धरती चलिरहेको थियो, संसार चलिरहेको थियो, के के भइरहेको थियो, भइरहेको थियो होला होइन, भइरहेको थियो भनेका छन्। अब हामी जुन दिन अब त्यस जुन जसरी एक दिन हामी थिएनौँ त्यसरी एक दिन हामी हुने छैनौँ। तर त्यो हुने छैनौँ भन्ने सोच्ने बित्तिकै अहिलेदेखि नै यहाँ पीडा हुन्छ, रुन आउँछ। एउटा फेर मेरो एउटा स्पिरिचुअल सिकरले मलाई के भन्यो भने मलाई त मर्नदेखि डर लाग्यो भन्यो भने, अनि किन डर लाग्यो भनेको यो पोइन्ट है, यो एकदम इम्पोर्टेन्ट पोइन्ट छ। यो झन् जति जति अलिकति राम्रो हुँदै आयो, अलि समृद्ध, अलि सामानहरू जोडेको, घर गाडी होइन आदि इत्यादि जोड्दै गइसकेपछि अनि छरछिमेक मान्छे अलिकति सम्मान जोडिँदै जान्छ, त्यो फुलीहरू जोडिँदै जान्छ नि यहाँ। अनि त्यो हुँदै गएपछि मर्न डर लाग्यो त्यो उसलाई पनि, मलाई त कस्तो मर्ने भन्ने सुनेपछि कस्तो मलाई त एन्जाइटी हुन थाल्यो भन्छ। अनि मैले अब उसलाई तुरुन्तै उपचार गर्नुपर्ने थियो। अनि तुरुन्तै उपचार गर्दाखेरि मैले के भन्यो भने the best part of death is you would never know क्या कि you're dead भनेर। मलाई थाहै हुँदैन त म मरेको, कसैलाई पनि थाहै हुँदैन क्या मरेको। त्यही भएर मान्छेले यो भनेको पनि सही हो, म त मर्दिनँ भन्छ नि। हामीले यसो यसो त्यो अरूलाई सटायर गर्नु पऱ्यो भने, अरूलाई केही भनौँ न भन्यो भने सबै दुनियाँ मर्छ भन्छौँ, तर म आफू मर्छ कहिले पनि भन्दैन हो नि, किनभने म त मरेको थाहै हुँदैन मलाई, अरूलाई मात्रै थाहा हुन्छ। त्यो जसरी मृत्यु भनेको एउटा फाइनल डिट्याचमेन्ट हो क्या होइन। फाइनल डिट्याचमेन्ट भन्दा पनि फाइनल ट्रान्जिट हो नि त। हामी जान्छौँ नि त यहाँबाट, हाम्रो शरीर रहिरहन्छ होइन। तर यो शरीरसँग नै हाम्रो कति धेरै अट्याचमेन्ट छ क्या। अट्याचमेन्ट त्यहाँदेखि सुरु हुन्छ, शरीरदेखि सुरु हुन्छ होइन। मेरो सबभन्दा पहिलो, मेरो सबै मेरो। अनि सानोमा यो नाक कसको? मेरो। यो कान कसको? मेरो। यो उसको तेरो, यो सुकाएको हुन्छ, मेरोबाट स्टार्ट भयो। अनि यो मेरो नै सबैभन्दा अट्याचमेन्टको सूत्र हो क्या। अब अर्को सानो स्टोरी भन्छु है त। राधा र कृष्ण, अब अहिले बिचमा फेरि यहाँ राधा हो छ कि छैन, हो कि होइन भन्ने पनि फेरि विवाद छ। एउटा प्रेमानन्दजी महाराजले राधा राधा भन्यो भनेर अरू कृष्ण कृष्ण भन्नेहरूलाई कृष्ण पनि किन नभनेको, राधा मात्रै किन भनेको भन्ने फेरि अर्को त्यहाँ प्रब्लम छ। फेरि त्यो हरे राम हरे कृष्ण गर्नेहरूलाई प्रब्लम रहेछ।
अनि त्यहाँ जुहारी चलिरहन्छ कि उनीहरूको। अनि अब राधा छन् कि छैनन्, कि वर्णन गरेका छन् कि वर्णन गरेका छैनन्, त्यो छुट्टै कुरा हो। तर राधा कृष्णको प्रेमको बारेमा गाथा हामी गाउँछौँ, गीत हामी गाउँछौँ। हामी एकदम प्रेमपूर्वक त्यो राधा भए पनि हुन्थ्यो, कृष्ण भए पनि हुन्थ्यो भन्ने, कुनै मेरो जीवनमा एउटा राधा भए पनि हुन्थ्यो, मेरो जीवनमा एउटा कृष्ण भए पनि हुन्थ्यो भनेर सोध्छौँ। अनि राधा कृष्णको प्रेमको कुरा गर्दाखेरि के भएको रहेछ भने धेरै छ अरू स्टोरीहरू त्यो दुईजनाको प्रेमको वर्णन गर्ने, दुईवटा पात्रको। एउटा स्टोरीमा चाहिँ के भन्छ भने, किन के फरक छ तिम्रो र तिम्रो कृष्णको र राधाको प्रेममा र राधा कृष्णको र अरू उसको वाइफहरूको प्रेममा के फरक छ? उसको पनि त चारवटा त विवाहित वाइफ हो, म्यारिड वाइफ नै चारवटा छ। अब गोपी गोपी नै गोपी भनेको त भिन्दै कुरा भयो होइन। त्यसको स्टोरी छ, त्यो स्टोरीमा कसको मलाई कसले हेर्ने भन्दाखेरि म हेर्छु तिमीहरूलाई भनेर त्यो 1600 जनालाई उसले वाइफ भनेर भने हो, त्यो त भिन्दै कुरा भयो होइन। अब गाली गर्दाखेरि अर्कै कुरा हुन्छ, सम्मान गर्दाखेरि अर्कै कुरा हुन्छ, त्यो एउटा कुरा हो। कब बदल जाए एक नजर ही तो है, पर्सेप्सन त हो। नजर बदल्ने बित्तिकै मान्छे पनि चेन्ज हुन्छ, सिचुएसन पनि चेन्ज हुन्छ, एकदम जमाना बदल गया, हालात बदल गए, जज्बात बदल गया भन्ने हुन्छ होइन। सो के भएछ अरे भने अरूले चाहिँ कृष्ण मेरो भन्छ अरे क्या, अनि राधाले चाहिँ म कृष्णको भन्छ अरे, त्यति मात्रै फरक पऱ्यो क्या। वाइफहरूले गोपीहरूले सबैले ए कृष्ण मेरो भन्छ अरे, अनि राधाले चाहिँ कृष्ण मेरो हो कि होइन मलाई थाहा छैन, म चाहिँ कृष्णको हो भन्छ अरे। यति ट्विस्ट हो क्या होइन, फरक छ। तिमी मेरो हो कि होइन मलाई थाहा छैन, म चाहिँ तिम्रो हो, त्यही हो, यतिमै छ कि। अब कत्रो ठुलो भन्छ है, भयो है डिट्याचमेन्टको कुरा यहाँ भइसक्यो नि त। तिमी मेरो हो कि होइन थाहा छैन, तिमीले मलाई प्रेम गर्छौ गर्छौ नगर्छौ मलाई मतलब छैन, म गर्छु, म तिम्रो हो, यतिमै छ सबै। तर यति सजिलो छैन कि फेरि। सबैभन्दा ठुलो अट्याचमेन्टले गर्दा सबैभन्दा, अब हामी डेली लाइफमा जाउँ, अट्याचमेन्टले गर्दा सबैभन्दा ठुलो दुःख पाउने भनेको छोराछोरी हो। आमा बाबुको अट्याचमेन्ट छोराछोरीमा भएको हुनाले सबैभन्दा दुःखी चाहिँ जहिले पनि सम्बन्धहरूमा छोराछोरी चाहिँ दुःखी हुन्छन्, किनभने त्यो अट्याचमेन्ट यस्तो धेरै हुन्छ। मैले त एउटा यस्तो पनि आमा देखेको छु, छोराको बिहा गरिसकेपछि ऊ पनि हनिमुनमा जान्छु भनेर जिद्दी गरेको र गएको, किनभने त्यो के म एक्लै म छोडिदिनु मलाई, म भयो आखिर घुम्न जाने त हो, अनि के गर्छ र, म त केही त गर्दिनँ, नजाने।
के हुन्छ, तिमीहरू एउटा रुममा बस्छ, म एउटा रुममा बस्छु, आखिर म घुम्न गइहाल्छु होइन, के फरक पर्छ, गएको बेलामा सँगै जाँदा के हुन्छ।
अब हिजोसम्म त म छोरासँग घुमिरहेको थिएँ, अब आज अचानक अर्को मान्छे आयो, त्यो छोरासँग यस्तो अट्याचमेन्ट छ, यो डेन्जरस इस्क भने जस्तो क्या। डेन्जरसली इस्क त राम्रो कुरा हो नि त, कतिखेर डेन्जरस हुन्छ भने त्यो अट्याचमेन्ट त्यसरी जोडिएपछि डेन्जरस हुन्छ क्या। अनि तिमी मलाई पनि लैजाऊ भनेर अनि मलाई पनि भनेको थिएँ क्या, मलाई पनि। अनि मैले भनेको थिएँ कसरी, how can you go, अनि गर्ने अब माले त भनिदिनु पऱ्यो, मेरो छोरालाई भनिदिनु पऱ्यो, मलाई लैजाऊ भनेर भनिदिनु पऱ्यो, म कसरी भनौँ क्या उसलाई हनिमुनमा लैजाऊ भनेर। तर उनीहरूले कसरी कसरी लिएर गयो उनीहरू होइन। हो त्यो अट्याचमेन्ट भने क्या, त्यो छोड्न नसक्ने भने क्या, त्यो छोड्नु पर्दैन, जान दिनु पर्दैन छोरा र बुहारीलाई होइन। हो त्योसम्मको हदसम्मको हुन्छ। अब बाँकी त छँदैछ, छोरा जन्मिने बित्तिकै तैँले मलाई भोलि पर्सि पाल्नुपर्छ, म बुढाबुढी भएपछि कसले हेर्छ मलाई, तैँले हेर्नुपर्छ। अनि त्यो बच्चाले मैले हेर्छु मात्रै भनिदेओस्, म बुढाबुढी बच्चाले केही बुझेको हुँदैन, के हेर्ने हो के पाल्नुपर्ने हो के हो। म बुढाबुढी भएपछि तिमीले हेर्नुपर्छ है मलाई हुन्छ, त्यो कसले हेर्ने, म हेर्छु, ओ भइहाल्यो। तिमी बुढाबुढी भएपछि हेर्ने मान्छे जन्माउँदैछौ, आया नानी आया के जन्माउँदैछौ, के हुर्काउँदैछौ हामी होइन। कस्तो हो म बुढाबुढी भएपछि चाहिँ म आफै आफैलाई हेर्न सक्दिनँ भन्ने है। सो मेरो अट्याचमेन्ट त्यस्तो छ। अनि अट्याचमेन्टको पनि फेरि कस्तो हुँदो रहेछ भने आमा बाउ र छोराछोरीकोमा कुरा गर्दैछु अहिले चाहिँ। अब अट्याचमेन्ट चाहिँ कस्तो हुँदो रहेछ भने जहिले पनि आमा बाउ र छोराछोरीमा चाहिँ छोराछोरी चाहिँ मैले लगानी गरे हुँदो रहेछु क्या, आमा बाउले लगानी गरे हुन्छन् क्या। भोक, मेरो निन्द्रा, भोक, प्यास, प्रेम, मैले खाइ नखाइ हुर्काएको, मैले दुध चुसाएको, मैले भुँडीमा बोकेको, मैले पिसाब फेर्यो, त्यस कारणले म चिसोमा आफू सुतेर तँलाई सुक्खामा सुताएको, यो सबै कुरा भनेको के हो, लगानी भयो क्या। त्यो लगानी भइसकेपछि मलाई असाध्यै त्यो प्रेम भयो त्योसँग।
त्यो प्रेम हद पार गरेर मोह भयो त्योसँग, होइन? अब म जानै दिन्न त्यसलाई कहीँ पनि, मेरो आँखाको अगाडि मैले त्यस्तरी हुर्काएको नि। अनि छोराछोरीले किन गर्दैन? छोराछोरीले चाहिँ त्यस्तो गर्दैनन्, किनभने उसले केही पनि लगानी गरेको छैन, उसले त प्राप्त मात्रै गरेको छ क्या खालि, होइन? उसलाई त खालि बोनस आइरहेको छ क्या, यताबाट पनि आउँछ, यताबाट पनि आउँछ, यताबाट पनि आउँछ। उसले त केही एफर्ट नै गरेको छैन नि त। मेरो यो आमा बाबु हो भनेर मैले के एकदम धुइँ धुइती खोजेर, जस्तो पनि गुरुलाई हामीले खोजेर यो मेरो गुरु हो भनेर भन्छौँ, अथवा प्रेम गर्ने मान्छेलाई पनि जब हामी प्रेममा हुन्छौँ, ल म यसैसँग जिन्दगी बिताउँछु भनेर मैले कति गरे हुन्छु होला नि त, एफर्ट लगाएको हुन्छु। त्यहाँ छोराछोरीले त के पनि एफर्ट लगाउनु पर्दैन। उसले एफर्ट लगाउने भनेको त्यही अब या त बोयफ्रेन्ड या त गर्लफ्रेन्डमा चाहिँ उसले एफर्ट लगाइरहेको हुन्छ। त्यही भएर त उसले 2 दिन 15 दिन 1 महिना चिनेको मान्छेको लागि आफ्नो जिन्दगीभरि बसेको सँगै बसेको बाबुआमा छोडेर दिन्छ त। किनभने बाबुआमाको चाहिँ अट्याचमेन्ट छ, उसको चाहिँ छैन अट्याचमेन्ट। उसको अट्याचमेन्ट सायद कहीँ अन्त्य छ। हुक हुन्छ नि, यो हुकहरू हो क्या, यो हुक खुस्काउनुपर्छ क्या।
उसले पनि छोराछोरी पाएपछि सेम सेम प्रक्रिया रिपिट हुन्छ,
उसको रिपिट हुन्छ, किनभने आफूले लगानी गरे हुन्छ नि त। अनि प्रेम गर्नु ठिक हो, मैले चाहिँ सधैँ त्यसो भन्छु क्या। जस्तै एउटा मान्छेले के भन्यो भने मलाई, म एउटा मान्छेसँग प्रेम गर्थेँ, उसको अर्कैसँग बिहा भयो भने, अनि मैले सो what, अनि तिमी त प्रेम गरिरहे भइहाल्छ नि भनेको होइन, कसरी त्यो प्रेम गरिराख्ने, त्यो त अर्काको श्रीमती भइसक्यो। अनि के भयो त, तिम्रो प्रेम कसरी रोकिन्छ त अर्काको श्रीमती भयो भनेर? तिमी नजाऊ, उसलाई डिस्टर्ब गर्न नजाऊ, उसलाई आइज आइज भन्न नजाऊ, तर त्यो तिमीलाई मेरै अगाडि आएर डोरीले बाँधेर राखेपछि मात्रै प्रेम गर्छु भन्ने त डग होइन नि त, त्यो त प्रेम हो भन्ने त ऊ जसको जहाँसुकै होस् न प्रेम भइहाल्छ नि, होइन र? कि मैले नै जन्माएको मान्छे भयो भने मात्रै म छोरा भन्ने अनि प्रेम गर्ने, मैले नै मेरो भनेर त्यो छाप लगाइदिएपछि मात्रै जग्गा हो र त्यो सरकारले लाल पूर्जा दिएपछि मात्रै यो तिम्रो भनेर मानिन्छ क्या, होइन? मैले मेरो त कविता अस्ति पनि भन्छु भनेको थिएँ, खै अब यो कहाँ हो, कहिले कहिले रेकर्ड गरिदिन्छन्, रेकर्डरहरू आएर, रेकर्डम्यानहरू आएर। म न कसैको न कोही मेरो क्या, मेरो एकदम सिधा हिसाब होइन, न म कसैको न कोही मेरो, त्यसैले सबै मेरो म सबैको, मेरो मात्रै भनेर त्यो जब लाल पूर्जा राखिन्छ नि, त्यो लाल पूर्जा राखेपछि चाहिँ उसको घर हुन्छ, उसले बाउन्ड्री बनाउँछ, अरू मान्छे आउनु पाउँदैन, होइन भने यो आकाश, यो हावा, यो रुखहरू सबैको हो क्या। रुखले चाहिँ मेरो आँप, मेरो मैले यो फल्छ मेरो पेडमा आँप आउँछ, त्यो आँप चाहिँ लगेर बेच्नुपर्छ अथवा सर्टन सर्टन मान्छेले खानुपर्छ, सर्टन सर्टन मान्छेले खानु पर्दैन भन्छ, भन्दैन नि। उसले त दिएको हो नि त सबैलाई, ऊ अट्याच छैन क्या। रुख, आँपको रुख आफ्नो फलप्रति अट्याच छैन, जसले खाए पनि हुन्छ, टङ्गै हिर्काउन आउँदैन क्या उसले। तर मैले पकाएको भात कसले खाने भन्ने कुरामा म अट्याच छु क्या, म दिन्न नि जसलाई पाएँ त्यसलाई दिन्छु त, अर्को आएर छुन पनि दिन्न, छुन पनि दिन्न नि कतिजना मान्छेलाई त हो। सो त्यो त्यति किन हुन सक्दैनौँ हामी? परमात्माले त्यो यो क्वेसनको एकदम यो एकदम हायर लेभलको भयो, म बिस्तारै बिस्तारै लैजान्छु त्यहाँनिर। अब परमात्माले सबै बनाए होइन, जगत 84 लाख योनि बनाए होइन त, त्यो 84 लाख योनि कसैलाई पनि धन कमाउनु परेको छैन क्या, र कोही भोकै पनि मरेको छैन। एउटै योनि छ मनुष्य योनि, जसलाई धन कमाउनु परेको छ र जो साँच्चीकै भोकै पनि मर्छ क्या, भोकै पनि बस्छ। कुनै जनावरहरू भोकै बसे आउँदैन क्या, खानु पाएको छ उनीहरूले। कस्तो हो हाम्रो विडम्बना यो भन्ने बेलामा चाहिँ सबभन्दा ठुलो क्रिएचर मान्ने आफूलाई हुने बेलामा चाहिँ सबभन्दा दुखी क्रिएचर हुने क्या आफै फेरि, होइन? अनि त्यो जब अब अर्को म मात्रै बोलिरहेको, अर्को विषयमा प्रवेश गर्दाखेरि के हामी मात्रै मनुष्यले मात्रै बच्चा जन्माउँछ? होइन होला नि। मनुष्यले मात्रै बच्चा जन्माउनु भयो त अरू सबै किरा फट्याङ्ग्रा वस्तु गाई वस्तु जुन दौड्ने उड्ने हुन्छ नि, जलचर थलचर उभयचर होइन, उड्ने गुड्ने चार खुट्टे दुई खुट्टे पखेटावाला अनि एक कोशीय सबैले बच्चा जन्माउँछ, सबैले बच्चा जन्माउँछन्। तर अट्याच चाहिँ हामी मात्रै हुन्छौँ क्या। किन? आफ्नो बच्चाप्रति आसक्ति चाहिँ मान्छेको मात्रै हुन्छ। मान्छेभन्दा कम दुःख त्यो परिवारले गरे हुँदैन। ढुक्कुर आउँछ यहाँ, ढुक्कुरले कम दुःख गरे हुँदैन, मान्छेले भन्दा धेरै गर्छ उसले। ऊ त अझ त्यसै माथि बस्छ क्या, भन्छ नि हामीले के अरे पेटमा बच्चा राख्छौँ भने जस्तो, ऊ त बिचरा त्यहाँ बसेर बच्चा कोरल्छ, त्यसपछि बच्चा निस्किन्छ, बच्चा निस्केपछि बच्चाको मुख झर्दै त्यतिखेर पनि बच्चाको मुख चाहिँ यस्तो भी भइरहेको हुन्छ क्या होइन। अनि उसले खोजेर लिएर आउँछ, त्यहाँ हालिदिन्छ, यहाँसम्म पुग्ने गरिकन हालिदिन्छ होइन। अनि अलिक ठुलो हुँदै गएपछि उसले यसो यसो गर्दै धकाउन थाल्छ, जा जा भनेर। अनि तुम कहाँ, तुम कौन, हम कौन, पहिचान कौन भन्ने हुन्छ नि, उडेर जान्छ उनीहरू। खै त त्यहाँ उसले आसरा पनि दिएको छ, सहारा पनि दिएको छ, नाना खाना छाना सबै दिएको छ त्यहाँ, तर आसक्ति छैन क्या। त्यस कारणले ऊ फ्री छ। हामी के भयौँ अब? ये बन्धन तो प्यार का बन्धन है भन्छ। बन्धन त जुन पनि बन्धन खराब हो नि होइन। हस्, चाहे त्यो प्रेमको बन्धन होस्, चाहे त्यो घृणाको बन्धन होस्। घृणाले पनि मान्छे एकअर्कासँग कस्तो बाँधिएर बसेका हुन्छन् क्या। प्रेम गर्ने मान्छेले त्यति सम्झिँदैन, त्यति घृणा गर्ने मान्छेले सम्झिन्छ क्या तिमीलाई होइन। तिमीले पनि प्रेम गर्ने मान्छेलाई त्यति सम्झिँदैनौ होला जति घृणा गर्ने मान्छेलाई सम्झिन्छौ। त्यस कारणले प्रेमको बन्धन, घृणाको बन्धन बडै कठिन छ क्या त्यो बन्धन। बन्धन कुनै पनि राम्रो होइन मेरो लागि, कुनै पनि म व्यक्तिगत रूपमा भन्दाखेरि कुनै पनि किसिमको बन्धन राम्रो होइन। I love you सिद्धो क्या, फुल स्टप एन्ड। त्यहाँ नो देयरफोर नो because भन्ने नै छैन क्या। I love you त्यतिमा I love you नै एनफ छ। हो, अब प्रब्लम के भयो, मैले मेरो छोराछोरीलाई I love you full stop हुँदैन क्या। अब त्यसपछि सुरु हुन्छ सबै कुराहरू। फर्गेट अबाउट लुगाफाटाहरू, लुगाफाटा थुप्रिएर केही हुँदैन। यो आसक्ति थुप्रिएर चाहिँ प्रब्लम हुन्छ। त्यो आसक्ति थुप्रिएर नै त्यो धृतराष्ट्रको त्यो जुन छोराप्रतिको आसक्ति थियो त्यसले गर्दा नै सबै कुरा भएको हो, यदि महाभारतको कथा थाहा छ भने होइन। आसक्ति त आसक्ति हो नि त। आसक्ति भनेको यस्तो यस्तो डोरी हो जसले आफ्नै घाँटी न्याक्छ क्या, अर्कालाई केही पनि गर्दैन त्यसले। आफ्नै यसरी हालेर डोरी बाँधेर जति जति आसक्ति बढी हुँदै जान्छौँ त्यति त्यति हामीलाई सास फेर्न गाह्रो हुँदै जान्छ, त्यति त्यति हामी एन्जाइटीमा फस्दै जान्छौँ होइन। त्यो अब हाम्रो त कस्तो राम्रो चलन छ भने हामी गणपति बप्पा मोरिया भनेर महाराष्ट्रमा, अनि अब यहाँ तराई इलाकामा पनि गर्नु थालेका छन् के अरे, स्पेसली त्यो महाराष्ट्रमा गणपति महोत्सव भनेर 9 दिनको, 10 दिनको, 1 दिनको, 2 दिनको गणपतिलाई गणपतिको मूर्ति, गणेश भगवान्को मूर्ति लिएर आउँछौँ। अस्ति अहिले पनि चलिरहेको छ के अरे, गणेश भगवान्को मूर्ति लिएर आउँछौँ, पूजा गर्छन्, बिहान भोग लगाउँछन्, दिउँसो भोग लगाउँछन्, बेलुका आउनु न दिउँसो भोग लगाउँछन् होइन। अनि दसौँ दिनमा फेरि ढुन्टुटुटुम ढुन्टुटुटुम गर्दै बाजा बजाउँदै लगेर झ्वाम्म समुद्रमा हालिदिएछ, पानीमा फालिदिएछ, माथिबाट झराइदिन्छ, खसालिदिन्छन् क्या, एकदम बिजोग पाराले।
यहाँ पनि सरस्वती पूजामा गर्छन् नि।
डिट्याचमेन्ट भयो भयो पुग्यो अब तिमीलाई, हामीले अब पूजा गऱ्यौँ जाऊ भाइ, फ्याँकिदियो होइन, फ्याँकिदियो नै भन्छु म त्यो जसरी फ्याँक्छन् तिनीहरू। अर्को सरस्वती पूजामा सरस्वती माताको यहाँ तराईमा गर्छन्, पूजा लिएर आउँछन्, अनि मूर्ति हुन्छ झिलिमिली बनाएर पूजा गर्यो, सबै गर्यो।
कस्तो राम्रो हुन्छ मूर्ति है।
त्यसपछि भोलिपल्ट डुटु डुटु लिएर गएर डुङ्ग, डिट्याच, नो अट्याचमेन्ट। नवदुर्गा माताको यत्रो भव्य भव्य पण्डाल हुन्छ होइन, नवरात्रिमा दुर्गा माताको यत्रो भव्य भव्य पण्डाल हुन्छ।
कलकत्तामा त
कलकत्ता कम्पिटिसन नै हुन्छ कलकत्तामा त, टाउनसिप नै बन्छ एउटा त्यो एउटा पण्डालको करोडौँ करोड त्यहाँ खर्च हुन्छ होइन। अनि त्यसपछि त्यही दसौँ दिनमा ढुन्टुटुकुन ढुन्टुटुकुन गरेर लिएर गएर पानीमा डुङ, go away. That is detachment होइन।
त्यसले एउटा कस्तो मेसेज दिएको छ क्या, कस्तो ठुलो मेसेज दिएको छ। त्यो मेसेज चाहिँ हामीले बुझेन छौँ। यो एट्याचमेन्टकै कुरा गर्दाखेरि हामीले यो क्लास लिने भन्दाखेरि अनि त्यो हामीले झट्ट त्यो याद आयो क्या हामीलाई। खासमा चाहिँ त्यो खास कत्रो मेसेज छ क्या त्यहाँ। हेर त, कलकत्तामा एउटा पण्डाल बनाउनलाई कति 50 करोड 60 करोड रुपियाँसम्म खर्च गरेको हुन्छ। भारू 50-60 करोडको हेरै हुन्छ। अब अहिले रिसेन्टली अब आउँदैछ नि त, बन्दैछ होइन। त्यहाँ पण्डाल कम्पिटिसन हुन्छ क्या, कसको पण्डाल चाहिँ सबैभन्दा राम्रो बन्यो भन्ने। 50 60 70 करोड 1 अरब लगाएर चाहिँ बनाउँछन् त पण्डाल, पुरै सुनै सुनको त्यो गहना जम्मै लगाएर के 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 बनाउँछन्। तर फन्ने कुरा चाहिँ के हो भने के बनाएको थियो अस्ति कतातिरको भ्याटिकन सिटी बनाइदिएको थियो एउटा पण्डाल।
भ्याटिकन।
अब यस्तो यस्तो क्या पुरै सिटी नै बनाइदियो क्या। अब दुर्गा माताको मूर्ति चाहिँ भ्याटिकन सिटी बनाएर त्यहाँ चाहिँ दुर्गा माताको मूर्ति लगाएर यस्तो गरिदिन्छ। अब त्यो पुरै सिटी नै क्रिएट गरिदिन्छन् क्या। उनीहरूको कालीगढी फेरि एकदम राम्रो मानिन्छ कलकत्ताको होइन। अब यहाँ पनि जति पनि बिहाहरूमा सजाउने सजाउने सबै कलकत्ताको मान्छे हुन्छन्, जहीँ पनि काठमाडौँ पनि जम्मै त्यही हो, उनीहरू चाहिँ त्यो कला हुन्छ। भन्न खोजेको चाहिँ के हो भने त्यस्तो गरेर राखेको, त्यत्रो गरेको होइन, अनि लगेर चाहिँ डिस्ट्रोय गरिदिन्छन् क्या तुरन्तै। त्यो एक दिन पनि बढी राख्दैनन् फेरि। त्यत्रो छ त एक दिन राखौँ, त्यो राख्यो भने त वर्षैभरि राख्यो भने त त्यत्रो खर्च गरेर बनाएको कस्तो हुन्थ्यो होला नि त होइन? तर राख्दैनन् उनीहरूले। ए सबै त्यो अब गणपतिको मूर्ति चाहिँ त्यो अहिले चलिराखेको छ गणपति महोत्सव होइन, अब कत्रो कत्रो खर्च गरेको होइन गणपति मूर्ति लगेर फुत्त फालिदिन्छन् होइन।
ढुन्टुटुकुन ढुन्टुटुकुन गर्दै बाजा बजाउँछ।
त्यसले चाहिँ के सिकाउँदो रहेछ, के लर्न गराउँदो रहेछ भने जे चिज जतिखेर चाहिने हो नि त्यतिखेर त्यसको उपयोग गरिसकेपछि त्यो राखिरहनु नहुने रहेछ
बडी पनि डेड बडी पनि त हो नि,
होइन त। त्यो राखिरहनु त्यो एक्ज्याक्टली डेड बडी। अब डेड भइसकेपछि त्यो राखिरह्यो भने के हुन्छ, माया त हुन्छ, त्यो एट्याचमेन्ट छ भनेर। अब कोही कोही मान्छे चाहिँ नि को मृत्यु भयो भने होइन, अब त्यो एट्याच त हुन्छ नि, त्यो सबैसँग एट्याचमेन्ट हुन्छ। अब त्यस छ भने होइन म त राखिरहन्छु भन्यो भने त्यो राख्छ
राख्छ त कसले राखिरहन्छु भन्दै भन्दैन नि कसैले पनि।
होइन, राख्नै सक्दैन।
सो कोसँग प्रेम गराएर रहेछ त त्यो, त्यहाँ हेर न। अब त्यो रामबहादुर, अब फेरि रामबहादुर भन्ने नाम फेरि है, ए बहादुर भनौँ ल है, ए बहादुर हुन्छ एउटा, अनि ए बहादुर म प्राणहीन हुन्छ, मऱ्यो भनौँ न, प्राणहीन हुन्छ। अनि ए त्यो बडीलाई यता ल्याऊ, ए त्यो लासलाई यता ल्याऊ, त्यो लास उता लग, त्यो लास रामबहादुरलाई यहाँ पोल भन्छ कि लास पोल भन्छ? ए फेरि रामबहादुर भने सरी सरी रामबहादुर होइन, रामबहादुरलाई भनौँ न मेरो बुवालाई यस्तो दागबत्ती दिएको त भन्छ, तर डेड बडीलाई दागबत्ती दिएको हुन्छ नि त, बुवा चाहिँ डेड त्यो बडीमा हुँदैन क्या होइन, आमा चाहिँ त्यो बडीमा हुँदैन लाइनमा होइन। भनेपछि त्यहाँ त डिट्याच छ त, क्रिमिनेसन खनेर खाल्डो खनेर त्यहाँ कि त खाल्डोमा गाडिदिने हो, त्यो एउटा हेर, एउटा पोलिदिने हो। अर्को डिट्याचमेन्ट हेर न, तिब्बतियनहरूको एउटा सेक्ट छ जहाँ कि त्यो डेड बडीलाई काटेर चिलहरूलाई कौवाहरूलाई खुवाइदिन्छ, चिलहरू ठुल्ठुलो चिल आउँछ लिएर जान्छ। What level of detachment is that होइन?
अब त्यो चाहिँ के गरेको हो भने जस्तो तुरुन्तै मान्छे मरेपछि धेरै बेर राख्दैन, राख्नु हुँदैन भन्छन् नि।
हो,
अब यद्यपि अब अहिले त छोराछोरी सबै विदेश हुन्छ नि, त्यो कुरेर लगेर त्यहाँ लगेर के भन्छ हस्पिटल लगेर राखिदिए हुन्छ होइन, त्यो अर्कै सर्कम।
आइसमा राख्दै आउँछ,
तर जब यहाँ छन् गर्ने मान्छे छन् भनेपछि तुरन्त लिएर जानुपर्छ भन्छ। त्यो तुरन्त लिएर जानु पऱ्यो के भने त्यो गरे चाहिँ कारण के हो भने त्यो डिट्याच गर्नलाई हो नि त, एट्याचमेन्ट नहोस् होइन।
छिटो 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 भन्छन्।
अब त्यहीप्रति पनि फेरि एट्याचमेन्ट भएर अब त्यो शरीरप्रति त छैन नि त, अब यो छोड तुरुन्तै भनेर भने हो। अनि अर्को चाहिँ के हुन्छ भने त्यो हाम्रो क्रियाकर्म गर्दाखेरि पनि जब हामी 13 दिनको कर्म गर्छौँ नि होइन, त्यो 13 दिनको कर्ममा एउटा डिट्याच गर्ने एउटा प्रोसेस हुन्छ क्या। त्यो पिण्ड चाहिँ नि सपिण्डी जोड्ने भन्छ क्या। सपिण्डी जोड्ने भनेको चाहिँ जस्तो अब जो जो हाम्रो पितृ भएर गए उनीहरूसँग लगेर अब त्यो जो जो मरेको छ उसको पिण्डलाई चाहिँ लगेर जोडिदिएर अब तिम्रो फ्यामिली चाहिँ उता हो, अब तिमी उतै एट्याच हो, अब यहाँ चाहिँ यो चाहिँ होइन भनेर त्यो सोललाई पनि डिट्याच गराइदिन्छ क्या। अब त्यो 13औँ दिनपछि के अरे 12औँ दिनपछि चाहिँ त्यो अब जाऊ भनेर पठाइदिन्छ क्या त्यो। अब त्यो त्यो प्रोसेसै छ त्यो पठाइदिने त्यो त्यो अब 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 तिम्रो यो होइन, अब तिमी जाऊ भनेर उसलाई अब पठाइदिन्छ पकाइदिएर। अब यो यस्तो यो पनि छ क्या डिट्याचमेन्ट, कति हामीले हाम्रो रिचुअलहरूमा पनि छ त्यो चिजहरू क्या।
प्रोसेस, तर हामीले त्यसलाई प्रोसेसको रूपमा मात्रै लियौँ होइन, त्यसमा त्यो ज्ञान लिनुपर्ने कुनै पनि कुरा भएन।
हो।
अल्टिमेटली त we are just a memory क्या होइन। हामी या त कति हाम्रो यो संसारमा कति मान्छेहरू छैनन् हाम्रो जीवनमा जो जोडिएका थिए, तिनीहरू हाम्रो अहिले संसारमा छैनन्, तर हाम्रो मनमा चाहिँ एकदम जीवित छन् क्या, एज it is नै छन् क्या। त्यसरी नै हाँस्छन्, त्यसरी नै बोल्छन्, त्यसरी नै गीत गाउँछन्, त्यसरी नै कराउँछन्, त्यसरी नै गाली गर्छन्। सो के हो अल्टिमेटली भने we are a memory, अनि every moment we are creating a memory. जब भनिन्छ नि जहिले पनि मान्छेसँग भेट्दाखेरि यसो भेट्नुदेखि यो अन्तिम पनि हुनसक्छ नि त भनेर भेट्नु भनेर भनिन्छ नि। So we are always creating memory. Ultimately त हामी मेमोरी मात्रै हो खासमा। अनि त्यो मेमोरी मात्रै हुने हामी चिज जुन छ, अब त्यसो भनेर के त सबै छोडेर हिँड्नु भन्ने एउटा फेरि एउटा एकदम दुष्ट क्वेसन आउँछ क्या। त्यस्तो क्वेसनहरूलाई म दुष्ट क्वेसन भन्छु है। त्यो दुष्ट क्वेसन आउँछ, त्यस्तो भनेको नै होइन नि। छोड्ने बेला आउँदाखेरि आरामसँग छोड्न सक्छ क्या, त्यति मात्रै हो।
जसरी गणेशलाई गणेश भगवान बनाएर उनीहरूले छोड्ने टाइममा लगेर विसर्जन गरिदिन्छन् नि, हो त्यसै गरी यो मतलब हुन्छ नि प्रयोग गर्ने समयमा जुन बेला जेको काम हुन्छ त्यो काम गर्ने हो। अब काम नहुँदाखेरि राखेर अब त्यो अलग हामी इमेजिन गरौँ त, त्यो त्यत्रो त्यत्रो गणपतिको मूर्ति बनाएको हुन्छ, त्यो सधैँ राख्यो भने कतिवटा गणपति भइसक्थ्यो होला त्यो बम्बईमा। बम्बई त सबै गणपति गणपतिले भरिँदैन थियो त्यहाँ। त्यो जुन दिनदेखि त्यो जात्रा सुरु भयो त्यो दिनदेखिको चाहिँ नि गणपतिहरू सबै राखेको भए होइन, बम्बईको हालत त अहिले त के हुन्थ्यो होला।
खराब हुन्थ्यो हो। सो एउटा त्यो मुभी छ क्या, त्यो नाम एक्ज्याक्टली मलाई त्यो मुभीको नाम आएन, म खोजेर भन्छु ल। अनि त्यो मुभीमा चाहिँ के हुन्छ भने त्यो साउथ इन्डियन मुभी नै हो, साउथ इन्डियन पनि भन्नु भएन, चारवटा हुन्छ साउथ इन्डियाको, फेरि सायद केरलको हो कि जस्तो लाग्छ। त्योमा एउटा गाउँ हुन्छ, त्यो गाउँमा चाहिँ सबै मान्छेहरू गाड्ने एउटा पर्टिकुलर ठाउँमा मात्रै गाड्नुपर्ने हुन्छ। अनि त्यो सबै गाड्दा गाड्दा चारवटा मात्रै ठाउँ बाँकी रहन्छ क्या। अब चारजना मान्छे मऱ्यो भने मात्रै गाड्ने ठाउँ बाँकी रहन्छ भनेर त्यहाँ लफडा हुन्छ क्या, झगडा हुन्छ। त्यो ठाउँ बोल कबुल गरेर त्योभन्दा अब जहाँ गाड्दै पनि भइहाल्छ नि म मरेपछि भन्ने होइन क्या, त्यही हो त्यो त त्यही ठाउँमा चाहिँ म हुनुपर्छ भनेर त्यस्तो छ। सो एउटा हाम्रो छोरी थियो, उसलाई खानेकुराहरू पकाउन सिक भन्दाखेरि मलाई जहिले चाहिन्छ तहिले सिक्छु भन्थ्यो क्या। अनि जहिले पर्छ तहिले सिकेर हुँदैन क्या, त्यो पहिल्यैदेखि सिकायो भए मात्रै काम लाग्छ क्या, होइन? पहिल्यैदेखि खाना पकाउनु सिक्यो। हामीले त 80 वर्षको मान्छे पनि देखाएको छौँ जसलाई स्टोभ बाल्दाखेरि डर लाग्छ अहिले पनि, भनेपछि त्यसरी सिकिँदैन रहेछ। सो पहिल्यैदेखि सिक्यो भने आएको काम परे बेलामा it is use. पहिल्यैदेखि डिट्याचमेन्ट सिक्यो भने जब तिमीलाई डिट्याच हुनुपर्छ तब खुरुक्क यसरी यो साङ्लो खुरुक्क खुस्काएर कहाँ अड्काउनु पर्ने अड्काइदिएर आफू आफ्नो यात्रामा जान सकिन्छ। त्यो मानसिक, भौतिक, आत्मिक, सांस्कृतिक, साहित्यिक जे पनि हुनसक्छ कि आध्यात्मिक जे यात्रा पनि हुनसक्छ। यति भन्दै हाम्रो टाइम पनि भयो, हामी सकाउँछौँ।
लास्टमा चाहिँ मलाई यो एट्याचमेन्ट भन्ने जुन आसक्तिमा मान्छेलाई किन डर लाग्छ, आसक्तिमा किन डर लाग्छ भने यो धर्मगुरुहरूले होइन यो आसक्ति छोड्नुपर्छ, आसक्ति भन्ने चिज चाहिँ नि राम्रो होइन भन्दै आफू चाहिँ पुरा आसक्ति भएर बसेका हुन्छन् होइन। त्यो आसक्ति छोड्नुपर्छ भन्ने धर्मगुरुलाई तिम्रो आश्रम 2 दिन छोडेर जाऊ त भन्यो भने ऊ छोड्न सक्दैन होइन, कुनै हालतमा उसले छोड्न सक्दैन होइन। एक दिन तिमी त्यो प्रवचन नगर भन्यो भने छोड्न सक्दैन। तर के भने त्यो शब्दहरूले वर्डले हामीलाई यस्तो बनाइदियो कि त्यो वर्डले हामीलाई एउटा फियर क्रिएट गरिदियो क्या। आसक्ति नराख भन्ने बित्तिकै हामीले के बुझ्छौँ, सब घरबार सबै छोडेर हामी जानुपर्छ, यो सिधै अर्थ नै त्यहाँ जान्छ क्या माइन्डमा। आसक्ति नराख्नु अथवा एट्याचमेन्ट नहुनु भन्ने बित्तिकै सब थोक छोडेर म जङ्गल पस्नुपर्छ, जसरी चाहिँ हाम्रो शास्त्रमा भनेको छ नि जङ्गल जाने वानप्रस्थ हुनुपर्छ। आसक्ति हुनु भनेको वानप्रस्थ हुनु भनेको आसक्ति छोड्नु भनेको सन्यासी बन्नु भनेर यसरी परिभाषित भएको हुनाले मात्रै डर लागेको हो क्या। यसलाई अब हामी अर्को अर्को हप्ता अब हामी यसलाई गर्छौँ, एकदम सानो सानो कुराबाट सुरु गर्ने हो यो।
स्टार्ट भयो नि अब।
आसक्ति भनेको एकदमै सानो कुरामा पनि आसक्ति हुन्छ। जस्तो हामीलाई पनि एउटा आसक्ति अस्ति यहाँबाट जाने बेलामा के रह्यो भने हामी त जाँदैछौँ तर त अब ओछ्यान लान त सकिँदैन होइन, किनभने आफ्नो कम्फर्टेबल ओछ्यान हुन्छ नि त, मान्छेलाई कम्फर्टेबल लाग्छ नि, तर तकिया त लान सकिन्छ नि, तकिया त लिएर जाऊँ न, किनभने आफ्नो तकिया, अब त्यो तकियासँग पनि एट्याचमेन्ट भयो। अब जस्तो छ त्यस्तैमा म गुजारा गर्छु भन्नेतिर हामी जाँदैनौँ, म त्यसलाई नै म मिलाउँछु भन्नेतिर जाँदैनौँ। त हुनसक्छ भने तकिया पनि बोकेर जाने हो, सकिन्छ भने घरै लाने हो होइन।
घरै लाने,
एउटा हाम्रो साउथ इन्डिया के अरे बेङ्गलोरमा हुँदाखेरि थियो, अनि तिमीहरूको नेपाल त मलाई जानै मन लाग्दैन भन्थ्यो। अनि किन भनेको त त्यहाँ त खानै पाइँदैन, अनि त अहिलेसम्म नेपाल गएको छैन भनेको, गएको छु। अनि कसरी गयो त भने त मैले त कुक पनि लिएर गएँ, पनि लिएर गएँ, अनि वहीँ गएर डोसा त्यो सबै बनाएर अनिखेर मैले खाएँ।
मसला सबै
अब हामी होइन भनेपछि अब त्यो खानाप्रति उसको त्यस्तो आसक्ति छ होइन।
हम त कुक भी लेके गया
अब जस्तो हाम्रो पनि छ, हामी पनि 2-4 दिन त्यहाँ अरू अर्थोक चिज खाएपछि हामीलाई भात दाल भातै चाहिन्छ, गुन्द्रुक नै चाहिन्छ, के नै चाहिन्छ होइन। अब त्यो सबै चिज के हो भने त्योसँग इमोसन एट्याच गरिदिएको हुनाले भएको हो। अब त्यसको बारेमा हामी अगाडि फर्दर क्लासहरूमा चाहिँ त्यो कसरी एट्याच हुन्छ, कसरी आसक्ति हुन्छ, कुनै पनि चिजमा मान्छे कसरी आसक्ति
कसरी आसक्ति हुन्छ भन्ने पढ्नु पर्दैन, कसरी डिट्याच हुने मात्रै हो पढ्ने।
हो त्यो होइन, कसरी हुन्छ भन्ने जान्यो भने छोड्न जानिन्छ नि होइन। कसरी जोडिन्छ भन्ने त अब सिकाउनै पर्ने, जोडिसक्यो त्यो होइन, के केमा आउनु पर्ने त्यो सबै भइसक्यो।
भइसकेको छ त्यो।
तर के तत्त्व चाहिँ काट्यो भने चाहिँ त्यो चिज फेरि आसक्ति हुनु भनेको एउटा चाहिँ के डर के छोड्नुपर्छ भने होइन क्या, त्यो चिज गरि नै रहने हो क्या, त्यो चिज गरि नै रहने हो, तर त्योसँग आसक्त नहुने हो।
निर्लिप्त नहुने क्या,
हो, लिप्त निर्लिप्त भन्ने हुन्छ नि होइन, लिप्त निर्लिप्त मुक्त भन्ने वर्ड छ, त्यसको बारेमा पनि हामी अर्को उसमा कुरा गरौँ है त।
मुक्त। ल अब समाज दिदीले एन्ड गर्नुहुन्छ।
ल, आजको क्लासको निचोड चाहिँ हामीले भन्नु चाहिँ डराउनु पर्दैन। आज यो फेरि यो एकदम छोड्नुपर्ने क्लासमा चाहिँ त्यो सब थोक छोडेर म जोगी हुनुपर्छ अथवा सन्यासी हुनुपर्छ भनेर बिल्कुल डराउनु पर्दैन, छोड्नु पर्दैन। त्यो छोड्ने भनेको त्यो फिजिकल्ली त्यो चिज छोड्ने होइन कि मेन्टल्ली चाहिँ हामीले छोड्ने गर्न सक्छ।
बाबा कस्तो कस्तो सफ्टली पढाउनुहुन्छ। म चाहिँ डराए डराऊ, जेसुकै होस्, जति डराउनु छ डरा, तर त्यो छोड्नै पर्छ त्यो है। असल डराउनु पर्दैन भने डराउनु पर्छ, डराउनु पऱ्यो भने डराउनु, कराउनु पऱ्यो भने कराउनु, हराउनु पऱ्यो भने हराउनु, तर त्यो अट्याचमेन्ट नराख्नु। त्यस भएको हुनाले तिम्रो यात्रा सहज हुन्छ। ल फेरि हाम्रो फेरि बोल ल समाज
सुरु गर।
छिटो न त फेरि अब अर्को 1 घन्टा क्लास लिइदिन्छ हामी।
जय गुरुदेव। हाम्रो गुरुप्रेम धामको आजको सेसनमा प्रेजेन्ट हुनुभएको सबैजना, सबै हाम्रो परिवार, प्रियजन, आत्मीयजनहरूलाई सहभागिताको लागि फेरि पनि धन्यवाद। र आज हामीले अट्याचमेन्ट, डिट्याचमेन्ट, सन्यास रिलेटेड कुराहरू गर्दै गर्दै गयौँ। अनि त्यसपछि आज एन्टर गऱ्यौँ यो टपिकमा। र यो टपिकको मेन एकदमै इम्पोर्टेन्ट जिस्ट नै भनौँ न होइन, माले एउटा सेन्टेन्स भन्नुभएको थियो, आध्यात्मिक व्यक्ति स्वतन्त्र हुन्छ। एउटा यो चाहिँ यही नै हो मेन जिस्ट। अनि अट्याचमेन्ट डिट्याचमेन्ट किन जरुरी छ भन्दाखेरि the answer to all of this is आध्यात्मिक व्यक्ति स्वतन्त्र हुन्छ। अनि जब हामी स्वतन्त्र हुन्छौँ तब सबैबाट मुक्त हुन्छौँ। त्यही भएर गुरुदेवले सिकाउनु भएको लिप्त निर्लिप्त मुक्त भन्ने त्यो पाठलाई अँगाल्दै हामी यो सेन्टेन्समा फिट गर्ने हो भने पहिला सुरु कन्फ्युजन सुरु हुन्छ। पहिला केबाट डिट्याच हुने अथवा अट्याचमेन्ट कसरी नराख्ने भन्ने कन्फ्युजनमा पहिला सुरु हामी लिप्त is attach भयो होइन, अब्सेस अट्याच। त्यसपछि निर्लिप्त, त्यो एउटा स्टेज चरणमा हुन्छ कि, अनि त्यो एउटा स्टेजबाट हामी निर्लिप्त भएपछि जब हामीभित्र त्यो चेतना डेभलप हुँदै आउँछ, आफै आउँछ त्यो, जसरी प्रेममाले आफै जन्मिन्छ, आफै उत्पन्न हुन्छ भन्नुभएको जस्तै यो भावना डिट्याचमेन्ट र अट्याचमेन्ट नराख्ने रिलेटेड भावना पनि आफै उत्पन्न हुन्छ। तर त्यो चेतना जब हाम्रो वृद्धि हुँदै जान्छ अनि चेतना वृद्धि भएपछि लिप्तबाट हामी निर्लिप्तको स्टेजमा जान्छौँ। अनि निर्लिप्त भइसकेपछि त्योभन्दा पनि माथि अब हायर कन्सियसनेस भइसकेपछि हामी मुक्त हुन्छौँ। र त्यो मुक्त हुनु नै आध्यात्मिक स्वतन्त्रताको एउटा मेन गोल हो। र मान्छेहरूले मुक्ति खोज्दै हिँड्ने भनेर सबै जुन भन्छ नि, आध्यात्मिक व्यक्ति मुक्त हुनुपर्छ, यस्तो यस्तोबाट मुक्ति खोज्दै हिँड्ने भनेको मलाई चाहिँ एन्ड गोल नै यही जस्तो लाग्छ। र अब होपफुली हजुरहरूको लाइफमा पनि अब यो क्लासले यो जागरणको रूपमा काम गर्यो होला भन्ने आशा छ। र अब आउने सेसनमा हामी अझै डिटेलमा जानेछौँ। यति भन्दै फेरि पनि thank you क्लासमा आइदिनु भएकोमा। जय गुरुदेव।
सानो एउटा इन्फर्मेसन छ, भोलि चाहिँ 7 तारिक होइन, भोलिदेखि हामी मास्टर की सिस्टम सुरु गर्ने भनेका छौँ, as a gift to someone, some one of the masters होइन। अनि 7 तारिकमा चाहिँ भोलि ग्रहण, चन्द्रग्रहण छ है। यो सेप्टेम्बरमा चाहिँ एकदम विभिन्न सूर्यग्रहण पनि आउँछ अरे अलि पछि, अनि विभिन्न किसिमका घटनाहरू सेप्टेम्बरमा जन्मेका मान्छेहरू स्पेसल हुन्छ नि त। त्यो स्पेसल मान्छेलाई त पुरा आकाशमा सबै तारामण्डलहरूले पनि के के गरे हुन्छ, हेल्प गरे हुने रहेछन् क्यारे। सो भोलि चन्द्रग्रहणमा चाहिँ जसले जसले देख्न सकिन्छ अथवा जहाँ जहाँ देखिन्छ ठिकै भइहाल्यो होइन, हेर्ने भन्दा पनि त्यो टाइममा बसेर ध्यान साधना गर्नुहोला। अनि कुनै पनि आफ्नो एउटा इच्छा छ भने त्यो इच्छा राखेर त्यो सकाम साधना मेडिटेसन अथवा जप, मन्त्र जप, त्योभन्दा पनि मन्त्र जप, हवन गर्नु मिल्छ भने हवन गऱ्यो भने राम्रो हुन्छ भनिन्छ। त्यो शास्त्र अनुसार। अब शास्त्रको कुन शास्त्र भनेर चाहिँ नसोध्नु होइन, शास्त्र अनुसार त्यसो भनिन्छ। त्यो भएको हुनाले गर्नुहोला भन्दै भोलि हामी 7 बजे हामी भेट्छौँ बिहान। अनि स्मारिकाको बर्थडे हो, अनि स्मारिकालाई ह्याप्पी बर्थडे पनि भन्छौँ। हाम्रो चाहिँ 7 हो, अब तिम्रो जतिसुकै होस् मैले भनिहालेँ होइन, म चाहिँ गर्छु, तिमीले जेसुकै गर भने जस्तो। सो भोलि हामी 7 बजी भेट्छौँ। अनि यति भन्दै हामी अब आजको एन्ड गर्छौँ। गुरुदेव।
तीनचोटि हामी ओमकारको उच्चारणबाट आजको क्लास समापन गरौँ है त।
जय गुरुदेव। Love you.